दाल भात तरकारी पडकास्टमा स्वागत छ तपाईँहरूलाई। After 2 weeks, 3 weeks break हामी फेरि फर्केको छौँ।
हजुर हजुर, टु विक्स। हजुर
हाम्रो फेरि नयाँ लोकेसन छ। हामीले हरेक हरेक पडकास्टमा नयाँ नयाँ लोकेसनमा पडकास्ट गरिरहेको छौँ।
हजुर
मेरो co-host Roshan is here and we have a very special guest on our show today. I let him, उहाँलाई इन्ट्रोडक्सन दिन म इन्भाइट गर्छु।
हजुर, फर्स्ट अफ अल तपाईँहरूलाई बधाई छ, यो दाल भात तरकारी पडकास्ट फेरि सुरु गर्नुभयो। पहिला सुरु गर्नुभएको थियो, एकछिन रुक्या रहेछ।
हजुर
हजुर,
हजुर
तर अब हामी सबैको लाइफमा त्यस्तै हुन्छ नि, सुरु हुन्छ, रुक्छ, तर it's important to begin again, होइन?
हजुर हजुर
बधाई छ। म चाहिँ आशिष घिमिरे। म युएसमा अहिले बसिरहेको 20 वर्ष जस्तो भयो। म चाहिँ पहिला नेपालमै जन्मेँ, हुर्केँ, अनि अहिले चाहिँ यता बस्दाखेरि विभिन्न खालको कामहरू गरिरहेको छु। झन्डै झन्डै 10-12 वर्ष चाहिँ म एरोस्पेसमा काम गरिरहेको थिएँ। त्यस पछाडि अहिले चाहिँ मेरो आफ्नै कम्पनी छ एकोविन। फाउन्डर र अन्टरप्रेनोरियल जर्नीमा अहिले गइरहेको छु म आफू। मलाई इन जेनरल चाहिँ टेक्नोलोजीको बारेमा, मान्छेहरूको बारेमा, अब संसार कहाँ जाँदैछ त, होइन, त्यस्तो खालको कुराहरू गर्न रमाइलो लाग्छ।
हजुर
अनि म एज हबी म क्लाइम्बिङ पनि गर्छु अलिअलि, माउन्टेनियरिङ, म्युजिकहरू बनाउँछु, होइन।
हजुर।
धेरै गर्नुहुन्छ दाइ, तर दाल भात तरकारी चाहिँ कति खानुहुन्छ दाइ?
दाल भात तरकारी त नेपाली भएपछि खानै पर्यो।
हजुर।
ओके,
हजुर, हप्तामा तिनचोटि चारचोटि त खाइन्छ।
ए हामीले भन्दा बढी खानुहुँदो रहेछ दाइले।
हामीले होइन, मैले भन्नु नि त, म त अलि धेरै खान्छु।
ए सरी सरी, मैले भने हाम्रो भ्युवर्सहरूले चिन्नुहुन्छ कसले खान्छ कसले खाँदैन भनेर।
हजुर
त्यो पनि साइक्लिक हुँदो रहेछ। अब कुनै हप्ता अब यस्तो हो नि त, हेल्थ फिटनेस भयो, हामी वेयर कन्सर्न अबाउट कति कार्ब, होइन, कति protein, everybody is trying be healthy, होइन।
हजुर
अब यो रियलमा दाल भात कति खाने, कसरी खाने, त्यो पनि एउटा आर्ट हुँदैछ।
हजुर
अब हाम्रो जेनरली नेपालमा अब सबैजना यसो बस्यो, ड्याममा भात खायो धेरै, होइन, दाल भात तरकारी हालेर खायो, अनि सबैजनालाई उस्तै उस्तै खालको रोग लाग्छ 50-60 वर्ष पुगेपछि, होइन।
हजुर
त्यो हाम्रो आफ्नै पेरेन्ट्सहरूलाई पनि देखिसके पछाडि I think यो जेनेरेसन, होइन, हाम्रो जेनेरेसन, हाम्रोभन्दा पछिको जेनेरेसन चाहिँ I think अब त्यो इन्फर्मेसन पनि अभाइलेबल छ,
हो हजुर
हो,
हजुर
कसरी खाना खाने, होइन, त्यो सबै कुरा हेरेर चाहिँ मान्छेहरूले "Okay, I'm gonna cut down on my carbs, carbs चाहिँ अलिकति थोरै खाउँ, अलिकति चिकन बढाउँ, होइन, अथवा खसी बढाउँ", अथवा डक्टरले भन्छ ओहो कोलेस्ट्रोल बढ्यो, होइन, now you gotta cut down on things.
हजुर हजुर
So त्यही अनुसार एटलिस्ट हामी बाहिर बस्ने मान्छेहरू चाहिँ अलिकति मेबी हप्तामा एक दिन खाने कि दुई दिन खाने कि बिहान साँझै खाने कि, होइन, आफ्नो आफ्नो चोइस हुन्छ।
हजुर हजुर। म चाहिँ दाल भात पावर 24 आवर नै हो, होइन। I'm more into it. मलाई चाहिँ
तर 3 दिन 4 दिनसम्म खाएन भने चाहिँ ओहो, त्यो जिउमै सबै उनै हराएको जस्तो चाहिँ हुन्छ।
के हजुर त्यो I think हामी त्यो चेन्ज पनि होला क्या दाइ।
हो
अब किनभने हामी नेपालमा हुँदाखेरि दाल भात तरकारी खाए पनि जस्तै I think त्यो माइग्रेसन सिफ्टको कुरा पनि आउँछ।
हो
अब पहिला गाउँमा हुनुहुन्थ्यो होइन, अब गाउँबाट हाम्रो बाबा मम्मीहरू, हाम्रो जेनेरेसनभन्दा अगाडिको बाबा मम्मीहरू काठमाडौँ आउनुभयो, कन्भिनियन्स अझै धेरै भयो।
हो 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 हो
नेपाल गाउँमा गएर दाल भात खाएर दिनभरि हिँड्नुपर्छ, त्यो एनर्जी चाहिन्थ्यो उहाँहरूलाई।
हो
ढिँडो खाँदाखेरि, दाल भात खाँदाखेरि क्यालोरीको कुराहरू हुँदैन थियो।
हो
अब फेरि उहाँहरूको काठमाडौँ आउनुभयो, गाडी चढ्ने, साइकल चढ्ने, बाइक चढ्ने, ट्याक्सी चढ्ने भयो।
हजुर हजुर
अब हामी उहाँहरूबाट तल आउँदाखेरि हामी दाल भात तरकारी नै खाइरहेछौँ, तर अमेरिका आएपछि चाहिँ मोर अफ लाइक गाडीमै हिँड्ने, लाइक हाम्रो फिजिकल एक्टिभिटी चाहिँ एकदमै कम छ नि त।
हो हजुर
त्यसले गर्दाखेरि पनि I think हामी धेरै नै कन्सियस हुनुपर्ने भएको कारण त्यो हो।
हो
तर मलाई चाहिँ म दाइसँग हामी एउटा पडकास्ट पनि गराएको थियौँ हामीले होइन, दाल भात तरकारी प्योरिस्ट हो क्या दाइ म चाहिँ, हुन्छ नि, I fight for it. त्यो एकदमै हेल्दी न्युट्रिसियस कुरा हो होइन, तर त्यसलाई त्यो खाएर गाह्रो हुने भन्दा नि त्यो खाना हुन्छ, तर त्यो खाइसकेपछि गर्नुपर्ने एक्टिभिटिजहरू चाहिँ you must continue भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदमै ठिक हो। I think अब तपाईँले भने जस्तै, होइन, पहिला चाहिँ एक्सेसको कुरा पनि थियो, होइन। हाम्रो नेपालमा हिस्टोरिकली के खाना अभाइलेबल थियो त, होइन?
हजुर
हाम्रो आफ्नै फार्मिङहरूले गर्दाखेरि भात थियो, चामल हुन्थ्यो, होइन, दालहरू भयो, जे जे आफूसँग
हजुर
यस,
एक्सेसिबल कुराहरू भयो। अब कन्ट्रीको इकोनोमीदेखि लिएर सबै कुरा हेर्दाखेरि मान्छेहरूले के अफोर्ड गर्न सक्छन् त? किनकि पहिला त कामै गर्नु पर्थ्यो, हिँड्नै पर्थ्यो।
हजुर
हामी अघि, होइन, एकछिनमा मोबिलिटीको कुराहरू गर्छौँ, होइन, सोसाइटी कहाँ गइरहेछ।
हजुर
I think Nepal मात्र होइन, यहाँ पनि पहिला चाहिँ त्यही स्टेटबाटै गएको थियो होला सायद।
हजुर
हामी चाहिँ अझै 40-50 वर्ष पछाडि थियौँ होला।
हजुर।
तर लास्टमा गएर हामी हिँड्नै पर्ने थियो होइन, फिजिकल काम गर्नै पर्ने थियो। त्यसको लागि त नेपालमा जुन लाइफस्टाइल थियो त्यो सस्टेन गर्नको लागि त दाल भात तरकारी त एकदमै आवश्यकै हो।
हजुर
नेपालमा फेरि पहिलाको लाइफस्टाइल केही कुरा गर्दाखेरि मेन कुरा भन्ने फार्मिङ होइन।
हजुर हो,
हजुर
फार्मिङ दिनभरि अब खेत खन्यो, बारीतिर अब केही उमार्नु पऱ्यो, कन्टिन्युसली फार्मिङ गर्दा त एनर्जी चाहियो होइन।
हजुर हो, चाहियो हजुर,
अनि त्यत्रो अब के अरे घिउसँग ढिँडो होइन,
हजुर
हो हो,
दाल भात भनेर पुरा खाइन्छ नि होइन।
हजुर
खाइन्छ हो
त्यो खाँदाखेरि पनि मान्छेहरूको बडी हेऱ्यो भने पहिला पहिलाको हेर्दाखेरि एकदमै फिट फिट देखिन्छ नि मान्छेको
हो हो हो, एकदमै हजुर,
हजुर हो
होइन। त्यो एक्ज्याक्टली त्यही हो, अझले गरेको कुरा सेम थिङ। खाना टन्न खाइन्थ्यो पहिला, अब खाइन्थ्यो भन्दा खानुहुन्थ्यो,
हो हो,
हजुर
खानुहुन्थ्यो
तर काम पनि त्यही अनुसार नै गर्नुहुन्थ्यो
त्यही लेभलकै हजुर,
अनुसारको हुन्थ्यो
होइन।
फिजिकल लेबर नै धेरै नै हुन्थ्यो होइन।
हो,
त्यही दाइले अहिले मोबिलिटीकै कुरा गर्दै गर्दाखेरि दाइ you been in a I think अघि इन्ट्रोडक्सनमा पनि दाइले 10 इयर्स चाहिँ हजुरले यो एरोस्पेसको फिल्डमा काम गर्नुभयो होइन।
हजुर हजुर
अब नेपालमा इन्टरनेसनल एयरपोर्ट दाइले छोडेरै गर्दाखेरिको एउटा इन्टरनेसनल एयरपोर्टबाट त्यो प्लेनबाट उड्दै गएर यहाँसम्म आएर एरोस्पेसमै काम गरेर प्लेन बनाउने काम गर्दाखेरिको त्यो एक्सपिरियन्स के थियो दाइ? हामी चाहिँ नि इन टर्म्स अफ धेरैजनाको लागि त ड्रिमै हो। हाम्रोमा एरोस्पेस भन्दाखेरि चाहिँ पाइलटसम्म चाहिँ सबैजनाले पाइलट चाहिँ हुनुपर्छ भन्ने सुनिन्छ होइन, तर प्लेनै बनाउनु हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कम्युनिटीमा अझै पनि त्यसलाई अहिले पनि हुन्छ नि।
हजुर
कसैले त बनाउनु पर्छ नि प्लेन।
हजुर होइन, अब मैले धेरैजना देख्छु, सुजन दाई is an example, he is learning to fly होइन, उहाँले प्लेन उडाउन पनि सिकिरहनु भएको छ होइन।
हजुर हजुर, that's incredible.
दाई is interested in it as well. अनि मैले त्यो हेर्दै गर्दाखेरि चाहिँ दाइले म एरोस्पेसमा पनि काम गर्दा भन्दाखेरि चाहिँ मेरो लागि त एरोस्पेस भनेको पाइलटै मात्र थियो क्या होइन, तर you have work in that different field होइन।
हजुर
अनि नेपालमा छोरा पाइलट हुनुपर्छ, डक्टर हुनुपर्छ हुँदै गर्दाखेरि ल पाइलटलाई पनि जागिर दिने मान्छे हो नि त प्लेन बनाउने मान्छे भने त, if you look at it in that sense.
हजुर हजुर,
So how did that journey folded?
त्यो चाहिँ साह्रै लामै क्वेसन भयो। मेरो आफ्नै लाइफको पनि हजुर
हामीसँग एक घन्टा मात्र छ रोशन।
लम्ब्याउला नि, अहिले एकछिनमा दाल भात तरकारी खाएर
दाल भात खाएर फेरि गरौँला, हो ठिक छ।
हजुर,
तर मलाई चाहिँ पर्सनली सानो हुँदाखेरि म गाउँमै हुर्किएँ होइन, गाउँमै बढेँ। गाउँमा चाहिँ मेरो घर चाहिँ दाङ हो।
गाउँ कहाँ दाइ? हजुर
दाङमा पनि गाउँमा हाम्रो हजुरबा हजुरआमासँग बसेँ। अब पेरेन्ट्सहरू आफ्नो कामहरूले गर्दाखेरि यताउता गइराख्नुहुन्थ्यो होइन। अनि खोला थियो छेउमा, खोलामा गएर नुहाउने होइन, अनि गाई गोरुहरू हुन्थ्यो।
हजुर हजुर
त्यो मेरो अर्लिएस्ट मेमोरी चाहिँ एउटा हाम्रो गाउँमा चाहिँ ट्र्याक्टर आउँथ्यो 1.5-2 महिनामा एकपटक।
हजुर
त्यो ट्र्याक्टरको आवाज सुनिसके पछाडि गाउँभरिको सब बच्चाहरू यस्तो एक्साइटेड होइन। अब यो ट्र्याक्टरको पछि चाहिँ ट्रलीमा गएर झुन्डिन पायो भने त वर्षभरिको आफ्नो यो कथै हुन्थ्यो होइन।
हजुर
अब मेरो अर्लिएस्ट मेमोरी चाहिँ। अनि त्यो ट्र्याक्टर आउँदाखेरि चाहिँ ओ ट्र्याक्टर यत्रो ठुल्ठुलो पाङ्रा मोटर होइन चल्यो, यस्तो फेसिनेटेड भएको थिएँ म चाहिँ।
हजुर
त्यस पछाडि अब बसहरू देख्न थाल्यो, बसहरूमा चढ्न थालेपछि ओहो बस कसरी चल्छ होइन, बसको त्यो धुवाँ र धुलो मिसेको गन्ध आउँदाखेरि पनि त्यहाँ गन्ध still triggers me some of the earliest memories क्या, नस्टाल्जिया हुन्छ हजुर।
त्यो नोस्टाल्जिया है, मलाई पनि हुन्छ एक्ज्याक्टली त्यो चाहिँ।
मलाई चाहिँ पेट्रोलको बास्ना त्यस्तो हुन्छ।
त्यो ओ पेट्रोलको गन्ध होइन,
हजुर
सबै सेम नै होला हामीले गरेको या।
प्लस त्यो धुवाँ र धुलोको मिसेको गन्ध हुन्छ नि।
हजुर
एनिवेज मलाई चाहिँ मसिनहरूदेखि होइन मोटरहरूसँग एकदम फेसिनेसन त्यतिखेर भयो, कसरी घुम्छ त, ड्राइभरले यस्तो स्टेरिङ will घुमायो बस घुम्छ होइन।
हजुर
that's incredible एकछिन सोच्ने हो भने एउटा क्युरियस बच्चाको दिमागमा त। अनि सानैदेखि चाहिँ मेरो इन्क्लिनेसन अलि धेरै साइन्सतिर इन्जिनियरिङतिर भयो, यही कारणहरूले गर्दाखेरि गाडीहरूदेखि लिएर सबै कुराहरू हेर्दाखेरि। अनि कोही मान्छे चाहिँ आफ्नो करियर होइन ग्रो हुँदै जाँदाखेरि बच्चैदेखि नै म डक्टर बन्छु, I already know what I'm gonna do होइन, एकदम स्ट्रेट म यहाँ जाने हो, this is what I'm built for भनेर थाहा हुन्छ। They pick that journey and then they get there होइन, and they do amazing job.
right,
I think अर्को फ्याक्सन अफ मान्छे चाहिँ कस्तो नि हुन्छन् भन्दाखेरि you go through, take the journey होइन, बाटोमा सबै कुरा सिक्दै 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 यो पाथ नै वाइन्डी पाथ होइन, खोला बगेर जस्तै यता यता ठोकिन्छ यता जान्छ, आफ्नो पाथ नै पेभ गर्दै गर्दै जाने हो।
हजुर
म चाहिँ I put myself in the second category. मेरो धेरै हजुर साथीहरू छन् जसले चाहिँ म यस्तो पढ्छु, पढ्यो गयो, they are set with their career होइन, करियरमा पनि they grew quite a bit होइन, अब लिडरसिप पोजिसनहरूमा पुग्यो।
म पनि। हजुर
अनि it takes a lot of hard work to take that route.
हजुर
म चाहिँ हेर्दै जाउँ, एक्सप्लोर गर्दै जाउँ, कहाँ पुग्छ कहाँ पुग्छ।
भन्ने माइन्डसेट भएको हुनाले I knew मलाई चाहिँ इन्जिनियरिङमा इन्ट्रेस्ट थियो होइन। अनि रोबोटिक्समा, अटोमेसनमा पछि अब पढ्दै जाँदाखेरि इन्ट्रेस्ट थियो, तर एयरक्राफ्टमै काम गर्छु भन्ने चाहिँ मलाई पनि थाहा थिएन।
हजुर।
अनि म यहाँ आएँ, यहाँ आएर अब यहाँको इन्टरनेसनल स्टुडेन्टको जर्नीहरू त हामी सबलाई थाहा भएकै हो। It's a pretty challenging tall task होइन।
हजुर।
अनि आएर पढ्नु पऱ्यो, पढ्न आइसके पछाडि पढेर मात्र भएन, you have to find opportunities for yourself होइन। पढेर मात्र के गर्ने त्यति धेरै पैसा तिरेर होइन।
हजुर।
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ म चाहिँ क्यान्ससमा थिएँ।
हजुर।
क्यान्सस भन्दाखेरि सबैजनाले ओहो किन क्यान्सस बस्या भन्छन् होइन।
हजुर।
अब मैले चाहिँ नेपालबाट कलेज अप्लाई गर्दाखेरि बन्च अफ कलेजहरूमा अप्लाई गरेको थिएँ। विचिटा स्टेटले मलाई सबभन्दा पहिला I-20 पठाइदियो।
हजुर।
I just pick that I-20, applied for visa होइन।
हजुर।
Next thing I'm here. त्यस्तो प्लान गरेर पनि आएको थिएन। तर क्यान्ससमा चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ aerospace capital of the world रहेछ। धेरै कम्पनीहरू रहेछन् होइन।
ए
ए ओके।
फ्ल्याट छ, केही पनि छैन, डाँडा पनि छैन, पनि डिप्रेसिङ होइन धेरै हिसाबले।
हजुर।
अब Wichita is small city होइन, रमाइलो त साह्रै धेरै रमाइलो भयो, तर धेरै कुरा चाहिँ छैन त्यहाँ होइन। तर के रहेछ भन्दाखेरि एरोस्पेस। अनि मेरो युनिभर्सिटीमा चाहिँ पढ्दै जाँदाखेरि मैले एउटा इन्टर्नसिप गर्न पाएँ यो National Institute for Aviation Research भन्ने ठाउँमा।
हजुर।
त्यहाँ चाहिँ ठुल्ठुलो कम्पनी बोइङ, स्पिरिटदेखि लिएर सबै एयरबस सबैको पार्ट्सहरू, कम्पोनेन्ट्सहरू, सिस्टमहरू टेस्ट गर्ने, स्ट्याटिक टेस्ट गर्ने, फटिग टेस्ट गर्ने होइन। अब एरोस्पेसमा सबै कुरा लाइट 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 हुनुपर्छ, जति लाइट बनाउन सक्यो त्यति इकोनोमिक भयो होइन।
हजुर हजुर
You can justify the business case, धेरै मान्छे राख्न पायो होइन इन the and.
हजुर।
तर at the same time safe पनि हुनु पऱ्यो होइन। भन्दाखेरि मटेरियल साइन्स र मटेरियल इन्जिनियरिङमा चाहिँ धेरै रिसर्चहरू, आरएनडीहरू भइरहन्छ होइन। अनि यो मटेरियल यस्तो खालको पार्टमा यस्तो खालको ठाउँमा प्रयोग गर्दाखेरि is it a suitable material भन्ने खालको टेस्टिङहरू हुने भयो होइन।
हजुर।
त्यहाँ अब त्यो ल्याबहरूमा काम गरेर त्यो चाहिँ मेरो फर्स्ट एक्सपोजर भयो एरोस्पेसमा। त्यो गरिसके पछाडि ग्रेजुएट भयो। ग्रेजुएट भएपछि 2 वर्षको अलिअलि इन्टर्नसिप गरेको एक्सपिरियन्सहरू थियो, mostly on the mechanical side. त्यस पछाडि फर्चुनेटली अब मैले चाहिँ सबैतिर खोजिरहेको थिएँ होइन। अभियसली लक भने जहिले पनि लक हुँदैन होइन, आफू प्रिपेयर हुनुपर्छ, प्लस अपर्च्युनिटी आएको बेलामा you gotta be able to strike the iron it's hot होइन।
हजुर।
त्यो गरेर मैले सेस्नामा चाहिँ काम पाएँ, सेस्ना एयरक्राफ्ट कम्पनीमा।
Oh, wow, okay.
अनि सेस्नाले चाहिँ हामीले सबै देख्ने सानसानो प्लेनहरू त सायद तपाईँले अहिले सिकिरहेको प्लेन पनि सेस्ना हुनसक्छ है,
हजुर हजुर। मेरो पाइपर हो, तर सेस्ना 172 चाहिँ एकदमै बिगिनर हो।
पाइपर हजुर हो। 172 चाहिँ प्राइभेट लाइसेन्स लिने बेलामा सबैले धेरै मान्छेले उडाउने प्लेन त्यो पनि हो होइन। यो सेस्नाले चाहिँ सानसानो प्लेनदेखि लिएर प्राइभेट जेटहरू होइन, मिड साइज र small to mid size private जेटहरू बनाउँछ होइन।
हजुर।
अनि मैले चाहिँ त्यहाँ गएर यो प्राइभेट जेटहरूमा काम गर्न पाएँ। म चाहिँ एज अ डिजाइन इन्जिनियर काम गर्न थालेँ एयरक्राफ्टको सिस्टम्सहरूमा।
हजुर। हजुर।
अनि पहिला डिजाइन इन्जिनियर भएँ, त्यस पछाडि सिस्टमहरू आर्किटेक्ट गर्न थालेँ होइन। त्यस पछाडि डिजाइन टिमसँग, भेन्डरहरूसँग काम गर्न थालेँ, उनीहरूलाई गाइड गर्न थालेँ कसरी आर्किटेक्ट गर्ने होइन। किनकि मैले मेरो स्पेसिफिक एक्सपर्टिज चाहिँ फ्लाइट कन्ट्रोल सिस्टम्समा थियो। जसरी हामीले चाहिँ अब तपाईँ पाइलट हुनुहुन्छ होइन, तपाईँले जे पनि तपाईँको कन्ट्रोल व्हिलदेखि लिएर सबै खालका बेल्स एन्ड विसल्स सबै कुराहरू छन् नि, प्लेनलाई टेक अफ गर्ने, ल्यान्ड गर्ने, पिच गर्ने, रोल गर्ने सबै सिस्टमहरू, त्यो सिस्टमहरूको चाहिँ आर्किटेक्चरहरू बनाउने होइन, मोडलहरू बनाउनेदेखि लिएर टेस्ट गर्ने गर्दै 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 जाँदाखेरि 6-7 वर्षमा सर्टिफिकेसन अथोरिटीहरूसँग काम गर्ने, एफएसँग काम गर्न थालेँ होइन।
ए ओके। हजुर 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 हजुर। ओके।
सो मेरो करियर चाहिँ त्यसरी प्रोग्रेस भयो एरोस्पेसमा। अनि once again I think was driven by my passion होइन। मलाई चाहिँ मसिनहरू कसरी मुभ गर्छ, जस्तै अब एकैछिन एरोस्पेसको फ्लाइट कन्ट्रोल्सको कुरा गरौँ होइन। अब तपाईँलाई पनि थाहा छ हाम्रो यो विङमा चाहिँ सर्फेस, सानो सानो सर्फेसहरू हुन्छन् होइन। अब हाम्रो सबैजना दर्शकहरू पनि, प्लस टेलमा, स्टेबलाइजरमा होइन, एलिभेटर
हजुर
हजुर।
हुन्छ, रडर हुन्छ, एलरनहरू हुन्छ।
हजुर
त्यसले चाहिँ प्लेनलाई पिच गर्न, रोल गर्न अनि घुम्न या गर्न चाहिँ कन्ट्रोल त्यो हेल्प गर्छ होइन।
हेल्प गर्छ, सहयोग गर्छ।
त्यसरी चाहिँ प्लेन कन्ट्रोल हुन्छ। तर पाइलट त ककपिटमा बसेर त्यो सबै कन्ट्रोल आफूले गर्नु पऱ्यो होइन।
अनि what is the mechanism there, होइन?
हजुर।
अब पहिला पहिला सेस्नाहरूमा, पुरानो एयरक्राफ्टहरूमा सबै कुरा प्योरली मेकानिकल सिस्टम्सहरू हुन्थ्यो।
हजुर हजुर
जसरी हाम्रो गाडी पनि पहिला सबै मेकानिकल हुन्थ्यो। आज सबै कुराहरू इलेक्ट्रोमेकानिकल, इलेक्ट्रो हाइड्रोमेकानिकल, होइन, हुँदै हुँदै अब फ्लाइ बाई वायर सिस्टमहरू रोबस्ट भइसक्यो, होइन?
हजुर।
सो यस्तै खालको सिस्टमहरूमा चाहिँ मैले यिनीहरूको आर्किटेक्चरहरू बनाउने, पावरदेखि लिएर कन्ट्रोल, मोनिटरिङ, होइन, सबै सिस्टमहरूमा काम गर्न पाएँ।
हजुर।
स्पेसली यो सबै कुराहरू आर्किटेक्ट गर्दाखेरि अनि भेन्डरहरूसँग, किनकि यो ठुल्ठुलो कम्पनीहरूले पनि सबै कुरा आफै बनाउँदैन, होइन?
हजुर
बोइङ, सेस्ना, एयरबसहरूले पनि लास्टमा भेन्डरहरू हुन्छ, उनीहरूको पार्टहरू ल्याएर, होइन, आफूलाई चाहिए अनुसारको, आफ्नो स्पेसिफिकेसन अनुसारको पार्टहरू ल्याएर एसेम्बल गरेर, टेस्ट गरेर, सर्टिफाई गरेर अनि बल्ल म्यानुफ्याक्चरिङ प्रोसेसमा जान्छ, होइन?
हजुर।
एनिवेज, मैले त्यो त्यहाँ गएर चाहिँ जुम आउट गर्दै गर्दै एउटा फुल लुप देख्न पाएँ, होइन? एज अ डिजाइन इन्जिनियर सानो एउटा पार्ट डिजाइन गर्नेदेखि लिएर सिस्टमहरू आर्किटेक्ट गर्नेदेखि लिएर अब सर्टिफिकेसन के हो त, एफएले के माग्छ, एफएसँग डिरेक्टली इन्टरफेस गरेर काम गर्नु पाएँ।
हजुर।
एकदमै एक्साइटिङ लाग्यो, होइन? त्यहाँ पनि आफ्नो खालको च्यालेन्जेसहरू थिए, तर I continue to push myself, एउटै कुरामा सेटल नभएर।
हजुर। सही हो दाइ।
अनि त्यही बिचमा यो म quickly wrap this part up, होइन?
तपाईँले हजुर।
त्यस पछाडि चाहिँ I got this opportunity, होइन? एउटा रेडिया भन्ने स्टार्टअप छ बोल्डर कोलोराडोमा। म चाहिँ त्यस पछाडि कोलोराडो गएँ क्यान्ससबाट। त्यहाँ चाहिँ उनीहरूले संसारको सबभन्दा ठुलो एयरक्राफ्ट बनाइरहेछ।
हजुर।
2017-18मा सुरु गऱ्यो। म पनि I was one of the earliest employees there. म चाहिँ त्यो प्लेनको सिस्टम्सहरू, होइन, आर्किटेक्ट गर्ने अनि अर्ली कन्फिगुरेसनहरू डिजाइन गर्ने, होइन, कन्सेप्चुअल फेजदेखि नै झन्डै झन्डै 2 वर्ष जस्तो त्यहाँ काम गरेँ। इन्क्रेडिबल प्रोजेक्ट। अहिले पनि त्यो प्रोजेक्ट चाहिँ काम भइरहेछ, तर it's a massive project, होइन?
कुन चाहिँ प्लेन हो दाइ?
यो प्रोजेक्ट चाहिँ धेरै मान्छेले थाहा पाएको विन्ड रनर हो प्लेनको नाम चाहिँ, तर यो प्लेन चाहिँ अझै एसेम्बल हुन।
विन्ड रनर, ओके। अनि यो प्यासेन्जर कि कार्गो प्लेन हो?
यो चाहिँ कार्गो प्लेन हो, cargo plane हो।
Cargo plane, okay
यसको आफ्नै बिजनेस युज केसहरू छ, होइन? अब धेरै विविध ठाउँहरूमा युटिलाइज हुन्छ।
okay.
We can get into that अलि एकछिनमा, होइन? तर it was a tall task. अनि त्यहाँ पुग्दाखेरि चाहिँ मलाई के रियलाइज भयो भन्दा कोही मान्छेहरू चाहिँ यस्तो अड्यासियस आइडिया लिएर, होइन, यस्तो ठुलो आइडिया लिएर there pitching, होइन?
हजुर।
अब म एज एन इन्जिनियर गएर पनि सप्लायरहरूसँग कुरा गर्दाखेरि "What the hell are you building again?" भनेर सोध्थेँ कि के बनाउन थालिस् रे, होइन? फुटबल फिल्ड जतिको लामो एयरक्राफ्ट, होइन? अब मान्छेलाई कसरी how do pitch and make them believe, होइन? त्यो सिइओको मात्र काम थिएन कि हाम्रो पनि काम थियो क्या। गएर अब यो अड्यासियस आइडिया छ, this is the business case, this is why we're doing it भनेर त्यहाँ पनि यो एक खालको एक्सपिरियन्स बिल्डअप भयो मैले, होइन?
हजुर।
अनि मैले यस्तो अड्यासियस गोल भएको मान्छेहरूले कसरी अपरेट गर्ने रहेछन् कम्पनीहरू भन्ने कुरा पनि देखेँ, होइन?
हजुर।
टेक्निकल एस्पेक्ट आफ्नो ठाउँमा थियो। त्यस पछाडि कोभिड भयो, the company was kind struggling. लास्टमा गएर एयरस्पेसमा फन्डिङहरू पनि हुन्छ, होइन?
हजुर।
म पनि त्यो काम छोडेँ त्यस पछाडि।
हजुर।
अनि त्यस पछाडि फेरि मेरो एयरस्पेस जर्नीमै अर्को एउटा प्रोजेक्टमा काम गरेँ। त्यसमा चाहिँ हामीले we were part of a small team that build and flew the first all electric fixed wing aircraft.
fix. हजुर।
यो चाहिँ अल इलेक्ट्रिक, सबै ब्याट्री पावर्ड, होइन? अरू कुनै सिस्टमहरू युज गरेको थिएन हामीले। तर संसारकै हिस्ट्रीमा फर the first time यो कम्पनी चाहिँ it's based out of Israel. उनीहरू इजरायलबाट एरिजोना आएर टेस्टहरू गर्न थाल्यो। त्यस पछाडि सियाटल गयो। सियाटलमा जाँदाखेरि म पनि गएँ। मैले चाहिँ उनीहरूलाई उनीहरूको फ्लाइट कन्ट्रोल सिस्टम, एक्चुएसन सिस्टमहरू डेभलप गर्ने, टेस्ट गर्ने, होइन, इन्टिग्रेट गर्ने सबै गरेर लास्टमा प्लेन उड्दासम्म सपोर्ट गरेँ।
वा,
त्यस पछाडि चाहिँ मैले त्यो सबै कुरा छोडेर I started my company.
that is awesome दाइ।
हजुर सर, हजुर
त्यही कुरामा, एरोस्पेसकै कुरामा मैले त्यो बिचमा दाइलाई दुइटा त्यही अल इलेक्ट्रिककै कुरा पनि सोध्नेवाला, दाइले आफैले भनिदिनु भयो। जस्तै हामी, म जस्तो मान्छे जसले चाहिँ पछाडि बसेर हेरिरहेको हुन्छ, त्यो प्लेन कसरी उड्छ भन्ने कुराको थट प्रोसेसमा म छैन, होइन?
हजुर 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 हजुर
अनि what would be one thing that तपाईँले त्यहाँ काम गर्दै गर्दाखेरि अथवा प्लेन बनाउने कुरामा, जुन त्यो फ्लाइट कन्ट्रोल सिस्टमको कुरामा, त्यो चाहिँ तपाईँलाई हुन्छ नि एउटा केही कुरा कहिलेकाहीँ ल यो यस्तो पो हुन्छ भन्ने खालको एउटा सरप्राइजिङ मोमेन्ट खालको त्यस्तो केही स्टोरी that normal पिपुलले त्यो बुझ्न हुन्छ नि, ए यसरी हुन्छ भन्ने खालको त्यस्तो केही स्टोरी अथवा anything regarding from sitting in a plane to coming to United States, अनि त्यसपछि प्लेन बनाउँदै गर्दाखेरि ए यो यसरी पो भइराख्दो रहेछ भन्दाखेरि कुनै fascinating story for on your end in terms of that?
हजुर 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 हजुर। अब I think यो चाहिँ एउटै कुरा भन्दा पनि it was a gradual discovery for myself होइन।
हजुर।
म आफू पनि अब पहिला प्लेनहरू थियो, तर अब एयरस्पेसमा गएर काम गर्छु भन्ने थिएन।
थिएन।
म चाहिँ यो सिस्टमहरू र मसिनहरू, रोबोटिक्सहरू होइन, कन्ट्रोल सिस्टमहरू फेसिनेटिङ लागेर एयरक्राफ्टमा छिरेँ होइन। अब तिनीहरूको कन्ट्रोल सिस्टममा काम गर्न थालेँ। तर एउटा कुरा फेसिनेटिङ चाहिँ के लाग्यो भन्दाखेरि सिक्दै जाँदाखेरि अब धेरै मान्छेलाई थाहा होला नहोला, maybe I'll share this.
हजुर।
Plane भने चाहिँ अब it's a incredible machine होइन, माथि आकाशमा उड्छ होइन।
हजुर।
अब we take it for granted, अब स्पेसली अब नयाँ जेनेरेसन होइन, बच्चा हुँदादेखि नै हामीले प्लेन उडिरहेको देख्छौँ, we go
हो।
normal लाग्छ नि।
places, एकदम नर्मल लाग्छ होइन।
हजुर।
तर यो एकदम फेसिनेटिङ मसिन हो कि यसमा चाहिँ मिलियन्स अफ सानो सानो पार्ट्सहरू आएर फ्युज भएर होइन, विभिन्न खालको फङ्सनहरू गरिरहेको हुन्छ।
हजुर।
अघि हामीले फ्लाइट कन्ट्रोल्सको कुरा गऱ्यौँ, त्यसै गरेर ल्यान्डिङ गियर सिस्टम हुन्छ होइन। त्यहाँदेखि टेक अफ गर्ने बित्तिकै ल्यान्डिङ गियरभित्र गएर बस्छ होइन, किनकि अब ड्र्यागको कुराहरू आउँछ, ल्यान्डिङ गियर तल झरिराख्यो भने प्लेन इफिसियन्टली उड्न पाएन होइन।
हजुर। हजुर। ल्यान्डिङ गियर भनेको चाहिँ दाइ त्यो टायर होइन त दाइ?
टायर, हजुर टायर।
हजुर।
अनि
त्यो टायर किन माथि जानुपर्छ रे दाइ?
त्यो चाहिँ अब तपाईँको प्लेनलाई त इफिसियन्ट बनाउनु पऱ्यो नि त, अनि त्यसले चाहिँ ड्र्याग इन्ट्रोड्युस गर्छ होइन, एयरफ्लो डिस्टर्ब गर्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ ड्र्याग हुने बित्तिकै तपाईँको फ्युल इफिसियन्सी घट्ने भयो होइन।
घट्छ।
सो प्लेन चाहिँ माथि पुगिसकेर एकदम इफिसियन्टली उडाउनु पऱ्यो नि त।
ए
And everything is driven by business case. हेर्नुहोस् है, यहाँदेखि लन्डन जाँदै हुनुहुन्छ, यो प्लेनले कति फ्युल कन्ज्युम गर्छ होइन।
हजुर। हजुर।
सो प्लेनको डिजाइनमै इफिसियन्सी is built in होइन। सो त्यसले गर्दाखेरि यो प्लेनहरूको डेभलपमेन्ट साइकल एकदम लामो हुन्छ कि अब यो प्लेन बनाउने पारखीहरू भनौँ न, यो कम्पनीहरू एयरबसदेखि लिएर सेसना, बोइङ, यिनीहरू पनि तपाईँको एउटा एयरक्राफ्ट चाहिँ डेभलपमेन्ट साइकल चाहिँ 6, 7, 8, 9, 10, 11 वर्षको हुन्छ क्या।
हजुर। हजुर। हजुर।
किनकि नयाँ मोडल आउँदाखेरि त्यसलाई पहिला मजाले टेस्ट गर्नु पऱ्यो, त्यसको एरोडाइनामिक क्यारेक्टरिस्टिक्सहरू कस्तो छ होइन थाहा पाउनु पऱ्यो, बिजनेस केस के हो, बिजनेस निड के हो, त्यो सबै पत्ता लगाउनु पऱ्यो होइन। अनि इफिसियन्ट बनाउनु पऱ्यो।
हजुर।
Efficiency is the name of the game in aerospace होइन। लाइट बनाउनु पऱ्यो, अघि नै हामीले लाइट बनाउने कुरा गऱ्यौँ, किन लाइट बनाउनु पऱ्यो?
हजुर।
फर अभियस रिजन होइन। So that we can utilize the fuel and energy to carry more people, carry more payload होइन।
हजुर। हजुर।
अनि यहाँदेखि त्यहाँ सबै
या सबै पैसाको कुरा हो। तिम्रो एक्चुली यो मैले पनि भर्खरै सिकेको, अब दाइले त यो अलमोस्ट लङ टाइम भइसक्यो
हजुर हजुर
10 years.
भएको।
हजुर
मैले सिकेको अब तिम्रो जब प्लेन उड्छ नि, हामीले सोच्छौँ ए सिधै माथि जान्छ, माथि भएर सिधै जान्छ होइन।
हजुर।
तर कस्तो हुन्छ भने तिमीले माथि जाँदा फ्युल धेरै कन्ज्युम गर्छौ नि त, किनभने यो गोइङ अगेन्स्ट the gravity है।
हजुर। हजुर।
हो
हजुर।
सो कस्तो हुन्छ भने कतिको रेटमा माथि जाने होइन, which one is the most efficient भनेर त्यो पनि पुरै प्लानिङ हुन्छ क्या होइन।
हो
अनि अब हामीले पहिला पहिला सानो हुँदाखेरि अलिकति गेस गर्थ्यो कि ए यो प्लेन आकाशमा पनि यो प्लेनको रोडहरू हुन्छ, यो हुन्छ भनेर भन्थ्यो होइन।
हजुर
तर हुन्छ
हजुर
हजुर, फ्लाइट पाथहरू।
हुन्छ प्लेनहरूको पनि अब तिम्रो एयरपोर्टको सराउन्डिङ एरियामा हेऱ्यो भने एक्ज्याक्ट हाइटमा यो डिस्टेन्समा होइन, उनीहरूको त्यो नेभिगेसन एड्सहरू हुन्छ क्या।
हो
हजुर।
अनि प्लेनको पनि आफ्नै जिपिएस हुन्छ, अनि त्यो प्लेनमा हाल्यो भने अहिले त फेरि यस्तो एडभान्स भइसक्यो, एक्चुली पाइलट चाहिँदा पनि चाहिँदैन अहिले
हजुर।
हजुर एकदमै त्यहाँ पनि we can go there in a little
होइन। फ्रम टेक off
हजुर।
bit होइन।
त्यस्तो एडभान्स भइसक्यो।
हजुर
तर यो सबै कुरा ड्रिभन कसैले भने पैसा कति कस्ट हुन्छ होइन, कुन चाहिँ एफिसियन्सी हुन्छ भनेर।
पैसा। हजुर। हजुर।
तर यतिको एडभान्स छ, हामीले यति एडभान्स फिचर छ कि धेरै जस्तो युज पनि गर्दैनौँ, किनभने some of them business case नै मेक सेन्स गर्दैन क्या।
हो हो
हजुर। त्यो कुरामा चाहिँ दाइ हामी एडभान्समेन्टकै कुरा गरिराख्दा A sure.
हजुर। म actually do mind if I wrap my thought, अघिको फेसिनेटिङ कुरा चाहिँ
हजुर हजुर,
हजुर। हजुर।
मैले भूमिका धेरै बाँधेँ तर त्यहाँ पुगेन होइन। अनि हामी कहाँ पुगेको थियौँ?
होइन हजुरले के अरे बिजनेस केसको लागि भन्दै
त्यही बिजनेस
ओ
थियो,
केसमै युज हुन्छ।
बिजनेस केस र
एफिसियन्सीको कुरा गरेको थियो।
हजुर।
इफिसियन्सीको कुराहरू गऱ्यो होइन।
हजुर
बिजनेस केस इफिसियन्सी एउटा ठाउँमा छ, तर अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्लेन हामीले जुन we take it for granted होइन, is safety.
Safety.
हजुर,
हजुर।
Safety is so critical, किनकि भोलि प्लेन भन्ने कुरा काम गर्छले मात्र भएन, काम गरिराख्नु पर्यो, एभ्री टाइम उड्दाखेरि काम गर्नु पर्यो, एभ्री टाइम उड्दाखेरि त्यसै गरी काम गर्नु पर्यो होइन।
भएन।
ओहो, केही कुराले काम गरेन भने पनि प्लेन चाहिँ खस्न भएन होइन।
भएन। हजुर।
अब कुनै कुरा चाहिँ फेलै हुन भएन होइन। प्लेनमा चाहिँ कतिवटा सिस्टमहरू छन् होइन, जुन चाहिँ फेल प्रुफै हुनै पर्छ क्या,
हजुर
हजुर।
किनकि it's a requirement होइन। अब रिक्वायरमेन्ट भन्दाखेरि यसरी पनि सोचौँ, हामीले अहिले उड्ने जति पनि ठुलो ठुलो प्लेनहरू छन् होइन, A320देखि लिएर A350, लिएर 787, 777 जति पनि एयरक्राफ्टहरूमा हामी यहाँ नेपाल जाँदाखेरि चढिरहेको हुन्छौँ, यिनीहरू सबै चाहिँ एफएसँग सर्टिफाइड भइसकेको एयरक्राफ्टहरू होइन।
हजुर
That means they have to go through a really challenging vetting process,
Testing. हजुर।
हजुर
certification process होइन। त्यो सर्टिफिकेसन प्रोसेसको कुनै some of the fundamentals are driven by safety once again होइन।
हजुर
अनि त्यो हाई लेभल सेफ्टी रिक्वायरमेन्टहरूले नै यो सिस्टम कसरी बनाउने होइन। अनि मलाई फेसिनेटिङ लागेको कुरामा म पुग्छु होइन। अब मलाई के फेसिनेटिङ लाग्यो भन्दाखेरि there are so many redundancies रहेछ क्या यो एयरक्राफ्टको सिस्टमहरूमा होइन।
हजुर
जस्तै तपाईँको यो माइक छ, यो माइक चाहिँ यहाँबाट भाँच्यो अथवा यो तार चुट्यो भने यो पडकास्ट रेकर्डिङ भए, रेकर्डेड भएन, यहाँनिर फेलियर भयो होइन।
हजुर
एउटा एरोस्पेसमा यो हुन पाउँदैन। Perhaps there is multiple different power source होइन। तपाईँको मेबी अर्को यहाँ एउटा माइकै पनि छेउमा होला होइन।
हजुर,
हजुर
यदि म बोलेको क्याप्चर गर्नु is the highest priority of the podcast, सायद यहाँ अर्को एउटा ब्याकअप माइक होला, यहाँ तिनवटा तार थियो होला होइन।
ब्याकअपहरू या।
हजुर
अथवा अनि त्यति मात्र नभएर यो तार चाहिँ कहाँबाट इलेक्ट्रिसिटी पाइरहेको छ होइन, यो रुमको इलेक्ट्रिसिटी के गरेर उड्यो अरे, उता परबाट अर्को ब्याट्री पावर सिस्टम होला होइन।
हजुर।
सो यो फङ्सनलाई चाहिँ the function भन्नाले जुन म बोलेको कुरा चाहिँ क्याप्चर गर्नु यदि चाहिँ एकदम हाइली क्रिटिकल कुरा हो भने we build the system that doesn't fail के। अनि एयरक्राफ्टको लागि पनि फ्लाइट कन्ट्रोल छैन, पिच कन्ट्रोल भनौँ होइन।
हजुर
पिच कन्ट्रोल भने एयरक्राफ्ट यसरी तलमाथि जान्छ, तल जाँदा यसरी तल जान्छ, माथि जाँदा यो चाहिँ पिच भयो होइन, रोल चाहिँ यस्तो भयो होइन, यहाँ चाहिँ यस्तो भयो होइन।
हजुर
यो सबै कन्ट्रोलहरू होइन डिफ्रेन्ट एक्सिसमा चाहिँ हाइएस्ट प्रायोरिटी हो भने this things can never fail होइन। अब इन्जिन भयो होइन, ओहो एयरक्राफ्टलाई चाहिँ उडाउने पुरै होइन, एनर्जी प्रोभाइड गर्ने नै इन्जिनले हो होइन। अब इन्जिन फेल हुन भएन, तर इन्जिन त फेल हुन सक्ला।
सक्ला।
सो अब धेरै जस्तो जेटहरूमा हजुर
दाइ, यस्तो कुरामा होइन हाम्रो अडियन्सले एकदमै इन्ट्रेस्टिङ कुरा मेबी सोचिरहनु भएको छ होला होइन।
हजुर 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 एकदमै हो भन्नुहोस्।
म हजुरलाई क्वेसन सोध्छु जुन चाहिँ हाम्रो दिमागमा आउँछ पहिला फेरि त्यो प्लेन चढ्दाखेरि होइन।
हजुर
अब प्लेनमा चढिरहेछौँ हामी होइन, अब प्लेन थर्किन्छ नि कहिलेकाहीँ, थर्किँदाखेरि पुरै हल्लिन्छ नि,
हजुर फर्किन्छ हो,
हजुर
त्यो के हो एकचोटि त्यो एक्सप्लेन गर्नु त।
त्यो चाहिँ टर्बुलेन्स हो। अब हजुर
अनि त्यो अनि हामीलाई डर के लाग्छ ए प्लेन त्यो भाँच्यो भने, किनभने एकदमै थर्किन्छ नि त त्यो
हजुर हजुर
हजुर
विङ्स होइन, अनि त्यो भाँचिन सक्छ त
म एउटा इक्जाम्पल दिन्छु। अघि नै तपाईँले बिजनेस केस भन्नुभयो होइन, यो प्लेन यहाँबाट यहाँसम्म जानलाई बनाएको हो, यस्तो खालको इन्भाइरोमेन्टमा जान्छ होइन, हेडविन्ड यस्तो खालको फेर्न सक्छ अथवा क्रसविन्ड यस्तो भएको बेलामा ल्यान्ड गर्न सक्छ, विभिन्न खालको रिक्वायरमेन्टहरू छन् नि, त्यो रिक्वायरमेन्टहरू हेरेरै प्लेन बन्छ होइन।
हजुर
यो ठुल्ठुलो प्लेनहरू बन्ने एउटा पार्ट अफ the process र एफए र इआसा भनेको युरोपियन अथोरिटी हो, यिनीहरूको सर्टिफिकेसन लिने एउटा चाहिँ स्ट्रक्चरल र फटिग टेस्टिङ पुरै प्लेनकै होइन, पुरै प्लेनको के हुन्छ भन्दाखेरि प्लेनलाई नै एउटा टेस्ट च्याम्बरमा राखेर, टेस्ट सेटअपमा राखेर त्यो प्लेन खालि भाइब्रेट मात्र गरिरहेको छ, तपाईँको मल्टिपल मिलियन्स अफ साइकल्समा जान्छ, सबै कुराहरू कहाँनिर कतिखेर फेलियर हुन्छ त, स्ट्रक्चरल फेलियर हुन्छ त भन्ने यो प्लेनमा इन्जिनियरहरूले होइन, साइन्टिस्टहरूले, डेटा एनालिस्टहरूले सबै स्टडी गरेर फिजिकल टेस्ट गरेर होइन चाहिँ पहिल्यै पत्ता लगाएर राखिसकेको हुन्छ।
हजुर
त्यो प्लेनको लिमिटेसन्सहरू त्यो रिक्वायरमेन्ट अनुसारको होइन मिट भएको छ कि छैन भनेर चाहिँ पहिल्यै टेस्ट गरेर सबै हामीले भ्यालिडेट गरिसकेको हुन्छ।
हजुर
सो प्लेन चाहिँ यो अलिअलि थर्किन्छ होइन, त्यस्तो त कति साइकल्स त्यो प्लेन होइन अबको 10, 15, 20 वर्षमा कतिपटक उड्ला होइन, कतिवटा त्यस्तो साइकलबाट जाला होइन, त्यसको लागि प्लेन बिल्ड नै त्यसरी गरे हुन्छ, त्यो सबै सोचेको हुन्छ।
हजुर
सो हामी प्लेनमा चढ्दाखेरि टर्बुलेन्स आयो, एउटा एयरको पकेटमा छिर्यो भने चाहिँ डराउनु पर्दैन।
भनेपछि डराउन पर्दैन त्यस्तो हुँदाखेरि। ओके, हजुर हजुर
अब आजकल त झन् होइन यो फ्लाइट कन्ट्रोल्सको कुरा गऱ्यौँ, जसरी हामी गाडीमा जाँदाखेरि सस्पेन्सन सिस्टम हुन्छ होइन, सानो सानो खाल्टोहरू त ड्याम्पन पनि गरिदिन्छ
हजुर
हजुर हजुर
हजुर
सिस्टमले, अटोनोमस सिस्टमहरू हुन्छ होइन, च्यासीहरू, प्लेन पनि त्यस्तै भइसक्यो। तपाईँको फ्लाइट कन्ट्रोल्सहरूले त्यो सर्फेसहरूले होइन त्यो लोड चाहिँ लिइदिन्छ क्या।
हजुर, फिल पनि हुँदैन भित्र।
सो हामी भित्र चाहिँ धेरै फिल नहोस् भनेर।
फिल गर्नु।
ओके,
दाइ, अब अर्को कुरामा चाहिँ सेफ्टीको कुरामै हामी सेफ्टीको अटमोस्ट कुरा हुन्छ होइन प्लेन बनाउँदै गर्दाखेरि।
हजुर
अब हामी फेरि यस्तो देशबाट आउँछौँ, त्यहाँ हामीले we have heard lot of accidents,
हजुर
हजुर
इन्सिडेन्ट्सहरू भएको छ नेपालमा होइन।
हजुर हजुर
त्यो केसेसहरू हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? अब कतिवटा ठाउँमा हामी हाम्रो देशमा one of the स्केरियस्ट एयरपोर्ट पनि भन्छन् होइन, लुक्लाको होइन, डेन्जरस एयरपोर्ट पनि भनिदिन्छ होइन।
लुक्ला।
अब यो एउटा टपिक पछि चाहिँ will move on to मोबिलिटीको कुरामा होइन। यो एकदमै फेसिनेटिङ कुरा भयो।
हजुर।
अनि मलाई चाहिँ यसमा पनि टच बेस गर्नु मन लाग्यो दाइसँग कि जस्तै हाम्रो यो इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ कहिलेकाहीँ, इन्टरनेसनल एयरपोर्ट जहाँ छ त्यहीँ नै भइरहेको हुन्छ होइन।
हजुर हजुर
अस्ति रिसेन्टली पनि एउटा भयो, पोखराको भयो।
हजुर
सो यो इन्सिडेन्ट्सहरू हेर्दाखेरि हाम्रो हजुरले इन टर्म्स अफ प्लेन बनाउने तर्फबाट हेर्दै गर्दाखेरि चाहिँ नेपालमा किन यस्तो खालको इन्सिडेन्टहरू भइरहेको हो कि त्यो जियोग्राफिकली भएको पनि हो कि अथवा हुन्छ नि नलेज, त्यो चलाउने अपरेटरको नलेजले गर्दा भयो कि, what does your तपाईँले के सोच्नुहुन्छ यो यस्तो इन्सिडेन्ट्सहरू हाम्रो देशमा भइरहँदाखेरि चाहिँ?
हजुर हजुर। That's a loaded question होइन। कुनै एउटा कुरालाई पिन पोइन्ट गर्नु मिल्दैन। नेपालमा अथवा ग्लोबली कहीँ पनि एउटा प्लेनको क्याटास्ट्रोफिक फेलियर भयो भने मेरो विचारमा it's always combination of failures होइन। कि त एयरक्राफ्ट बनाउँदैखेरि नै होइन सोचिएको थिएन भने चाहिँ that's a different scenario.
हजुर
तर after being in the industry for so long होइन, working with some of the brilliant minds होइन, बोइङदेखि लिएर सबै प्रोग्रामहरूमा काम गरेको मान्छेहरूले मलाई मेन्टर पनि गर्यो, तिनीहरूले कसरी सोच्छन्, इन जेनरल इन्डस्ट्रीले कसरी सोच्छ भन्ने कुरा थाहा पाइसके पछाडि होइन, it's not one thing, it's a combination of things.
हजुर हजुर
Specially design गर्दाखेरि चाहिँ प्लेन यसरी डिजाइन गरे हुन्छ कि अघि भने जस्तै फेल नहुन पर्ने कुरा कहिले पनि फेल हुँदैन।
फेल हुँदैन। हजुर
केही एउटा फेलियर जसरी one of the requirements is होइन, तपाईँको एउटा इन्जिन आउट हुँदाखेरि हाम्रो धेरै सिस्टमहरू र प्लेनहरू एउटा इन्जिन आउट हुँदाखेरि सेफली ल्यान्ड गर्ने गरी चाहिँ हामीले बनाएको हुन्छ होइन प्लेनहरू।
हजुर
केही कुरा दुइटै इन्जिन पनि आकाशमा पुगेको बेलामा उड्यो भने पनि there should be sufficient systems and power for that aircraft to, for the pilot to safely land the aircraft के एउटा कुनै एउटा फिल्ड खोजेर होइन।
ल्यान्ड गर्न। हजुर
सो डिरेक्टली फुत्तै झर्ने भने कहिले पनि हुँदैन।
हजुर
क्याटास्ट्रोफिक फेलियरहरू युजली कम्बिनेसन अफ इभेन्ट्स हुन्छ, पाइलट एरर प्लस सिस्टममा कुनै एउटा फेलियर गएर बसेको थियो होइन।
हजुर
सिस्टमको फेलियरहरू पनि कसरी आउँछ भन्दाखेरि हामीले डिजाइन गर्दाखेरि जसरी हामीले गाडी चाहिँ एभ्री सो अफन एभ्री 3 महिनामा सर्भिसिङ गर्न लाग्छौँ, एकपटक जाँदाखेरि ल है ओइल चेन्ज गरेर मात्र हुँदैन, तिम्रो चाहिँ यो टाइमिङ बेल्ट हेर भन्छ होइन।
हजुर हुँदैन। एयर फिल्टर, ब्रेक।
त्यो चाहिँ डिजाइन इन्जिनियरहरूले यति थाउजन्ड माइल पुगिसकेपछि यो टाइमिङ बेल्टको चाहिँ लाइफ चाहिँ एक्सपायर हुनसक्छ होइन। सो क्र्याकहरू देखिन थाल्यो भने मेबी रिप्लेस गर होइन। सो डिजाइन गर्दा गर्दै नै त्यो खालको गाइडेन्सहरू चाहिँ प्रोभाइड गरे हुन्छ कुनै पनि मसिनमा होइन। ल एभ्री 4 वर्षमा अथवा यतिवटा टेक अफ र ल्यान्डिङ पछाडि चाहिँ यो पार्ट चाहिँ इन्सपेक्ट गर अथवा यो पार्ट चाहिँ एकचोटि गएर खोलेर हेर अनि रिग्रिस गर होइन, अथवा यो खोलेर चाहिँ फेरि एउटा level of functional test गर यहाँ होइन भन्ने खालको गाइडलाइनहरू हुन्छ।
हजुर हजुर
So as designers and aircraft manufacturers we rely on the maintenance team and the maintenance staff होइन।
हजुर
सो मेन्टेनेन्स एडिक्वेटली भइरहेको छ कि छैन होइन।
छ कि छैन। हजुर
सो त्यो रिलायन्स। सो नेपालको केसमा going back I think geographical जुन च्यालेन्ज छ नेपालमा होइन उडाउनको, I think मेरो विचारमा अब म त्यहाँ गएर उडाएको छैन, so I'm not gonna say things that I don't know है।
हजुर हजुर
डेफिनेटली जियोग्राफिकल च्यालेन्ज छ।
हजुर
अहिले रिसेन्ट इभेन्टहरूमा अलिअलि पाइलट एररहरू पनि धेरै देखाएको जस्तो लाग्यो, अपरेटर एररहरू होइन।
देखिएको। हजुर हजुर
अनि अर्को मेन्टेनेन्स पनि राम्ररी नभएको एभिडेन्सहरू पनि I think भेटिरहेको छ होइन।
आइरहेछ। हजुर
So it's a combination these things. अब हाम्रो यो कुरालाई इम्प्रुभ गर्नको लागि चाहिँ सायद अझै धेरै पाइलट ट्रेनिङ होइन, मेन्टेनेन्समा अझै धेरै focus, plus if the country could and all the operators could get some of the modern aircraft होइन। हाम्रो अरू ठाउँहरूमा रिटायर गरिसकेको एयरक्राफ्ट, अघि हामीले एयरक्राफ्टको पनि लाइफ हुन्छ होइन, सर्टन टाइम युज भइसके पछाडि think it's prone to failure.
एयरक्राफ्टहरू। हजुर हजुर
So त्यहीलाई उडाइराख्नु सट्टा नयाँ प्रविधिहरू प्रयोग भएको होइन, सेफर एयरक्राफ्टहरूको कम्बिनेसनले चाहिँ यो प्रब्लमहरू सल्भ हुन्छ होला।
हजुर
तर मेरो विचारमा इन जेनरल तर पाइलट ट्रेनिङ होइन, अनि त्यस पछाडि मेन्टेनेन्स एक्टिभिटीहरू चाहिँ अझै धेरै हाइली रेगुलेटेड भयो भने सायद है।
हजुर हजुर that is
म यो एउटा कुरा म पाइलटको पर्सपेक्टिभबाट भन्छु है।
हजुर भन्नुहोस्।
I think मैले अहिलेसम्म जति सिक्दाखेरि के बुझ्छु भने पाइलट ट्रेनिङमा होइन, यति यति लामो ट्रेनिङ गर्नुपर्छ होइन प्लेन उडाउन। It takes almost minimum 3-4 वर्ष त तिमीले प्लेन कन्टिन्युसली उडाएपछि मात्रै मान्छेलाई उडाउन मिल्छ होइन, एटलिस्ट अमेरिकामा।
हजुर हजुर हजुर
अनि अब त्यही स्ट्यान्डर्ड युनिभर्सली पुरै वर्ल्डले एक्सेप्ट गरेको छ एक्चुअली होइन, इभन नेपालमा नि त्यो स्ट्यान्डर्ड छ।
गरेको छ। हो, छ।
अब मैले आज अब तिम्रो गाडी सिक्दाखेरि आज तिमीले सिक्यो, भोलि ड्राइभर्स लाइसेन्स लिन मिल्छ होइन।
हजुर
प्लेनको कहिले पनि मिल्दैन। प्लेनको एकदमै एकदमै स्ट्रिक्ट हुन्छ त्यो रिक्वायरमेन्ट। म हजुरले भनेको कुरामा अब प्लेन पुरानो भयो भन्ने कुरा गर्दा मैले अहिले जुन प्लेन ट्रेन गरेको छु 1962को प्लेन हो होइन।
हो, 62को एक्ज्याक्टली हो।
एभ्री 3-4 महिनामा कन्टिन्युसली मेन्टेन्स भन्छ, त्यसको इन्जिन दुई तिनचोटि चेन्ज भइसक्यो होला, तर सेफली ट्रेनिङ गर्न
हजुर
हजुर,
मिल्छ त्यसमा विदाउट एनी वरी होइन। जियोग्राफीको कुरा अब लाई ब्लेम गर्ने हो भने नेपाल मात्र होइन जियोग्राफिकली टफ, दुनियाँभरि जियोग्राफिकली टफ ठाउँहरू छन् होइन।
हजुर
अनि अब एयरपोर्टहरू लुक्ला is one airport होइन, अरू पनि छन् डेन्जरस
हजुर छन् छन् छन्
गाह्रो एयरपोर्टहरू छ।
एयरपोर्ट होइन।
हजुर
सो ओके, त्यो लुक्लाको त्यो मात्र त्यस्तो हेर्ने हो भने मलाई यो अब न्यारो डाउन गर्ने हो भने स्ट्यान्डर्ड्स होइन, जुन चाहिँ स्ट्यान्डर्ड्स अब यहाँ अमेरिकामा एफएएले गरेको छ
हजुर
हजुर
होइन, त्यो हाम्रो नेपालमा छैन।
हजुर,
रेगुलेटरी बडीहरू अलि स्ट्रिक्ट हुनु पऱ्यो।
रेगुलेटरी बडी अब छ कि छैन पनि थाहा छैन मलाई, I'm not knowledgeable नेपालमा होइन।
हजुर हजुर
छ भने पनि जति स्ट्रिक्टली त्यो इन्फोर्स गर्ने हुन्छ होइन, त्यो छैन।
हजुर
प्लेन भनेको 30 वर्ष 40 वर्ष भनेको केही पनि होइन प्लेनमा
केही पनि होइन होइन।
हजुर
होइन, किनभने त्यो प्लेनलाई सर्टिफाई गर्न नै अलमोस्ट 15 इयर्स टाइम लाग्छ डेभलप भएपछि।
हजुर वा
तिम्रो बोइङको 777X भन्ने होइन, अलमोस्ट I think 10 इयर्ससम्म अहिले टेस्टिङ गरेर छ, भर्खरै सियाटलमा फ्लाइट अब टेस्टिङ भएर चाहिँ एफएएले सर्टिफाई गर्न खोजिरहेको छ
हजुर
हजुर
होइन। त्यो प्लेन डेभलप भएको मोर देन 15 इयर्स भइसक्यो, हामीले चढेको पनि छैन।
त्यही
बाई the time हामी चढ्छौँ त्यो प्लेनमा 20 वर्ष हुन्छ त्यो प्लेन बनाएको होइन।
हजुर बनाएको।
सो त्यो कुरा सबै हेर्दाखेरि नेपालकै कुरामा एउटा फोकस गर्ने हो भने होला मेबी ट्रेनिङको इस्यु होला, तर सबैभन्दा एउटा कुरामा पिन पोइन्ट गर्दाखेरि जुन चाहिँ बिगेस्ट इम्प्याक्ट हुन्छ मलाई चाहिँ त्यो हजुरले भनेको जस्तो मेन्टेनेन्समा हो क्या, मेन्टेनेन्स स्ट्यान्डर्ड्समा।
हजुर, हो
हजुर
किनभने अघि हामीले कुरा गरेर सबै कुरा यो पैसाले ड्राइभ गरेको हो नि त, बिजनेसले
हो,
हजुर
ड्राइभ गरेको होइन। नेपालमा हाम्रो स्ट्यान्डर्ड्सहरू अलिकति हामी कम्प्रोमाइज गर्न त्यो मेन्टालिटी छ क्या, किनभने कसैले इन्फोर्स नगरेपछि ए it's okay maybe आज गर्नु भन्दाखेरि म 3 महिनापछि गरौँला, 4 महिनापछि गरौँला, ओर यो जब एक्सिडेन्टहरू भएन त्यो इन्भेस्टिगेसन गर्दाखेरि त्यो इन्भेस्टिगेसन गर्ने रिसोर्सेस नै छैन त्यो आइडेन्टिफाई होइन।
हजुर हजुर, हो, हजुर, छैन, हजुर,
जतिको यहाँ एभिएसनको इन्डस्ट्रीहरू युरोपमा अमेरिकामा जति रिसोर्स अभाइलेबल छ नेपालमा छैन त्यो।
हो,
हजुर
सो त्यसले गर्दाखेरि पनि हामी नेपालीहरूलाई धेरै फियर हुने यही कुराले हो क्या। किनभने म नेपालमा गएँ भने अनेस्टली त्यो डोमेस्टिक प्लेनहरू I don't feel comfortable.
हजुर हजुर, हो।
एडभेन्चरियस लाग्यो दाइ मलाई चाहिँ। म योपालि नेपाल गएँ।
एडभेन्चरियस। म पनि अस्ति भर्खर नेपाल गएको थिएँ,
तिमी चढेको थियौ लास्ट टाइम होइन?
हजुर
म पनि बुद्ध एयर चढेँ होइन,
हो,
म नि बुद्ध यार।
अनि चढेँ, मेरो फ्यामिली, मेरो छोरा, वाइफ सबैजना हामी चढ्यौँ होइन।
मलाई कन्फिडेन्स छैन।
हजुर
चढ्दा चढ्दै पनि ब्याक अफ my मलाई चाहिँ
मैले मेरो बुढीलाई क्या, अब हामी दुईजनै गयौँ होइन, अनि मैले बुढीलाई भने बुढी will do something adventurous भनेर भने, अनि के भन्दाखेरि चाहिँ हामी डोमेस्टिक प्लेन पनि चढ्ने हो भनेर हामी बर्दिया गएको थियौँ।
हजुर,
त्यहाँ चाहिँ ड्राइभ गर्दाखेरि धेरै लामो हुँदो रहेछ।
हो,
अनि ल ल एडभेन्चरियस पनि हुन्छ, एकचोटि चढिदिउँ भनेर भनेर अनि we did that होइन।
हजुर
अब त्यो त्यसरी हामीले त्यसलाई नेगेटिभली लिँदाखेरि पनि त्यो it was a fun part for us हुन्छ नि त्यो।
हजुर हजुर,
तर ब्याक अफ the head चाहिँ लाइक हुन्छ नि, दाइले अघि भने चाहिँ टर्बुलेन्सको कुरामा भने जस्तै। अनि अर्को अब एटिसीकै कुरा गर्दाखेरि पनि 10 बजे छ भने 12 बजीसम्म त कुर्नै पर्छ क्या।
हो,
त्यो ढुक्कले त्यो हुन्छ नि, मेरो 10 बजे फ्लाइट भनेर 10 बजे फ्लाइट चाहिँ हुँदैन रहेछ मेरो एक्सपिरियन्स होइन।
हुँदैन, हजुर,
मैले दुई तिनवटा फ्लाइट गर्दाखेरि
तर त्यो कुरा त ठिक छ रोशन, किनभने त्यो कुरा मलाई एक्चुली मनपर्छ कि they don't, उनीहरूले ए हतार हतार गरेर ए ल हुन्छ हुन्छ भनेर त्यो कम्प्रोमाइज गरेको छैन होइन।
हो,
डिले भएको केही रिजनले गर्दा डिले भएको, आइदर ट्राफिकले गर्दाखेरि होइन कि
हजुर ट्राफिक नै हो।
वेदरले,
सेफ्टी इस्यु होइन, सम केही इस्यु छ।
हजुर
किनभने एयरपोर्टलाई पनि more planes they land and take off the more money they make होइन।
हजुर make हजुर
सो प्लेनलाई नउडाउने भन्दाखेरि उनीहरूलाई पनि त्यो अलिकति कस्ट हुन्छ होइन।
हो हो,
त्यही
सो उनीहरूले नगरेको केही सेफ्टी रिजन हो, त्यो मलाई राम्रो लाग्छ एक्चुअली त्यो कुरा होइन।
होइन, मलाई त्यो कुरामा ठिक लाग्छ दाइ। त्यो कुरा it's nothing like मैले भन्न खोजेको चाहिँ कोही सुन्दै हुनुहुन्छ भने प्रि प्लान गर्दालाई अब कोही जाँदै हुनुहुन्छ भने चाहिँ 2 घन्टा चाहिँ एयरपोर्टमा के गर्ने भनेर हुन्छ नि, प्लान that.
त्यो कुरा तिमीले टेन्सन गर्नु हामी we are notorious के अरे 10 बजेको फ्लाइटलाई 5 बजे एयरपोर्ट पुग्छौँ हामी नेपाली मान्छेहरू, त्यो प्रब्लम छैन।
त्यही
तर यही कुरामा कन्क्लुड गर्ने हो भने के अरे अब युएसमा पनि साढे एक वर्ष अगाडि, 2 वर्ष भयो अलमोस्ट होइन, हामीले अलास्का एयरको बोइङ 737 म्याक्सको त्यो
हजुर, हजुर
हजुर, खुलेको।
ढोका खुलेको होइन इन फ्लाइट, अनि त्यसलाई इन्भेस्टिगेसन गर्दाखेरि अरू पनि 737 म्याक्समा इस्युज थियो भनेर
हजुर हो
इस्यु देख्यो।
पत्ता लाग्यो होइन।
हजुर
लाग्यो।
त्यो जुन लेभलको त्यो इन्भेस्टिगेसन भयो नि, त्यो हाम्रो नेपालमा छैन।
हजुर
हजुर
हजुर, 737 म्याक्सको त हिस्ट्री पनि भयो एट this point होइन।
हजुर
त्यसको 2 वर्ष अगाडि फेरि
हजुर
हजुर
इन्सिडेन्ट्सहरू भएको थियो होइन,
हजुर,
हजुर।
त्यसले गर्दाखेरि
अब अस्ति नै एयर इन्डियाको हजुरको 787 होइन, 787 पनि
787 हो।
पुरै ग्राउन्डेड।
राइट। तर त्यो सबै हुँदाखेरि पनि अमेरिकामा जब हामी प्लेन चढ्न जान्छौँ कहिले त्यो डर हुन्छ केही पनि हुँदैन होइन।
हजुर, छैन।
नेपालमा अब हजुरले भन्नुभयो, हजुर अब एरोस्पेस इन्जिनियर भएको मान्छे, हजुरलाई सबैभन्दा बढी इन्फर्मेसन हजुरलाई थाहा छ कि
हजुर,
हजुर हजुर,
कतिको सेफ छ भनेर। नेपालमा प्लेन चढ्दा हजुरलाई डर लाग्छ?
थट प्रोसेस
एकचोटि सोच्न नै पर्छ दाइ, म हेर्न
पर त्यही
ओ अनि
प्लेन चढ्ने कि गाडी चढ्ने, गाडी चढ्दाखेरि नि टर्चरै हुन्छ होइन, यहाँदेखि त्यहाँसम्म पुग्दासम्म धुलो धुवाँ, रोड बन्द हुने हो कि भन्ने खालको समस्याहरू थियो।
गाडी चढ्ने भन्ने कुरामा चाहिँ छ। हजुर, फेरि रोड बन्द हुने हो कि? हजुर।
कि बच्चाको जस्तो ट्र्याक्टर चढेर त होइन?
हजुर
दाइ, अब यही कुरामा आउँदै गर्दाखेरि अब जस्तै हामीले यही प्लेनकै कुराहरू गर्दै गर्दाखेरि मोबिलिटीको कुरामा अब 10 इयर्समा हामीले कतिचोटि, मैले चाहिँ एक दुईचोटि न्युजहरू पनि देखिरहेको थिएँ, सुपरसोनिक प्लेन्सहरू जुनले चाहिँ फ्लाइट टाइमहरू घटाउने, जस्तै अब यो विथ एआई हुन्छ नि, अबको 10 इयर्समा चाहिँ हजुरले यो मोबिलिटीको हिसाबमा अब फ्लाइङ कार देखिन्छ कि 2050वाला मुभी जस्तो कि होइन, अब कि प्लेनै नचाहेर गाडी नै मात्र उड्छ जस्तो लाग्छ कि तपाईँलाई, कि अब यो सुपरसोनिक प्लेनहरूको कुरामा हुन्छ नि, what you think अब विथ यो एआई एडभान्समेन्ट सँगसँगै यसले चाहिँ कता लिएर जान्छ जस्तो लाग्छ तपाईँलाई मोबिलिटीको कुरामा?
हजुर हो हजुर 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 हो। यहाँ धेरै कुरा छुनुभयो है तपाईँले यो क्वेसनमा चाहिँ।
हजुर
अनि धेरै एरियाहरूमा होइन ग्राउन्ड ब्रेकिङ एक्टिभिटीहरू भइरहेछ अहिले।
हजुर
I think mobility सोच्ने हो भने एकदम let's go back to the fundamentals होइन, हामी किन एक ठाउँबाट अर्को ठाउँ जान्छौँ त?
हजुर
I think mobility problem चाहिँ त्यहाँनिरबाट क्वेसन सोध्दै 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 त्यसको माथि लेयरहरू बिल्ड गर्ने होइन। भोलि हामी रेस्टुरेन्टमा खान जान्थ्यौँ होला है, अब maybe there are autonomous systems and vehicles that just brings the food right your table होइन।
हजुर, brings the food. हजुर
हामी काम गर्नलाई जान्थ्यौँ होला होइन, अब अस्ति डाउन टाउन यहाँ आधी घन्टा जाममा बसेर पुग्थ्यौँ होला।
हजुर
अनि त्यो पनि अब हामी रिमोटली काम गर्नु, सो मोबिलिटी प्रब्लम चाहिँ डिफ्रेन्ट लेयरमा सल्भ भइरहेछ होइन।
हजुर
I think it can goes back to the fundamental of why we move होइन।
हजुर,
अनि अहिले अब मोबिलिटी एउटा च्यालेन्ज चाहिँ ग्लोबल्ली देखिरहेको चाहिँ ठुल्ठुलो सहरहरू जस्तो सान फ्रान्सिस्को, न्युयोर्क भयो होइन, जहाँ चाहिँ अब गाडीले समस्या समाधान गर्न सक्दैन होइन।
समाधान गर्न सकिँदैन।
यहाँ हजारौँ मान्छेहरूको हजारौँ गाडीहरू होइन, so maybe do we decrease the number of vehicles होइन। भन्नाले मैले यहाँ गाडी लिएर आएँ होइन, तपाईँहरू हामी सबैजना लिएर आयौँ, अर्को 2 घन्टा 3 घन्टा हाम्रो गाडी बसिरहेछ, could it be used somewhere else होइन।
हजुर।
यस,
आखिरमा रिसोर्स कसरी म्याप गर्ने त होइन। यहाँको परको घरको मान्छेलाई चाहिँ उता जोर्जटाउन जानुपर्ने थियो अरे, उसले पो लगेर जाने कि त्यो गाडी होइन।
हजुर
सो त्यो लेयरमा पनि the number of vehicles पनि इफिसियन्टली सायद अबको नेक्स्ट प्रोग्रेसनमा चाहिँ हामी त्यहाँ पुग्छौँ होला। हामीले रोबोट ट्याक्सीको कुराहरू गरिरहेछौँ होइन, this kind of touches अब वेमोको कुराहरू आइरहेछ होइन।
हजुर, Elon.
एउटा त्यो भयो, एउटा चाहिँ एकदम धेरै अटोनोमस सिस्टम्सहरू आइरहेछन् होइन। जस्तै 3-4 वर्ष अगाडि I used to होइन think about this things, argue with my friends होइन। अबको 4-5 वर्षमा I don't think there is gonna be driving होइन। अनि यो कसरी ट्रान्जेक्सन हुन्छ होला, एउटा अटोनोमस, फुल्ली अटोनोमस भेहिकल र 1960sको एउटा मसल कार चलाइरहेको मान्छेहरू कसरी इन्टरेक्ट गर्छन् होला, ट्राफिक इन्टरेक्सन कस्तो हुन्छ होला, कल्चरली कसरी सिफ्ट हुन्छ होला भनेर विभिन्न खालको प्रश्नहरू थियो होइन।
हजुर
टेक्नोलोजिकली पनि यसलाई डिटर्मिनिस्टिक वेमा सल्भ गर्ने कि क्लासिकल इन्जिनियरिङ वेमा कि अब अहिलेको जस्तो एआई मोडलहरूले, एआई मोडलहरू भनेको हाम्रै एडभान्स रूपहरू हो नि, त्यसरी पो सल्भ गर्ने कि विभिन्न खालको कुराहरू थिए होइन।
हजुर
अब त्यहाँ पनि अटोनोमस ड्राइभिङ अहिले जुन क्यापेसिटीमा स्पेसली लास्ट 2-3 महिनामा टेस्लाले यो नयाँ एफएसडी लन्च गरिसके पछाडि it's mind blowing.
हजुर,
म मेरो घरको गराजबाट फ्रिस्को त्यो मेरो वाइफ कजनकोमा हामी स्टेरिङै नछोएर डालसको ट्राफिक थ्रुबाट स्टेरिङ नछोएर पुग्यौँ होइन।
नछुइकन।
हजुर।
I think that's fascinating क्या।
हजुर।
अब अलिअलि यहाँदेखि परसम्म जाने त बनाइरहेको हुन्थ्यो, भइरहेको हुन्थ्यो होइन।
हजुर।
अब लास्ट इयर सान फ्रान्सिस्को जाँदाखेरि फर्स्ट टाइम वेमो चढ्दाखेरि I was like, oh my god, यो त यस्तो एकदम सिन्सियर मान्छेले राम्ररी गाडी चलाए जस्तो चलाइरहेको थियो होइन वेमोले।
हजुर। मैले भन्दा त एकदमै राम्रोसँग कुदाउँछु मेरो टेस्लाले त, हुन्छ नि।
हो
अनि मैले त्यो इलोनको डाभोसको इन्टरभ्यूमा पनि सुनिरहेको थिएँ होइन, ब्ल्याक रकको सिइओसँग।
हो हजुर हजुर
अनि यो टकिङ अबाउट it, अब कतिवटा इन्सुरेन्सेसहरूले चाहिँ एफएसडी सिधै चलायो भने इन्सुरेन्स स्वत घटाइदिने रे क्या दाइ, होइन?
हो एक्ज्याक्टली या
अनि हजुर
टेस्लाले नै गर्छ एक्चुली तिम्रो होइन, टेस्लाले इन्सुरेन्स अफर गर्छ।
हो
अनि तिमीले जब जति एफएसडी मात्र होइन, अटो पाइलट पनि उनीहरूकै अटोनोमस सिस्टम ड्राइभिङ गर्न युज गर्यो भने त्यो they don't count that against you.
हजुर हो हजुर
हजुर, तर
हो
त्यो तिमीलाई क्रेडिट दिन्छ, राम्रो क्रेडिट दिन्छ।
दिन्छ हजुर। त्यो सँगै अब चाहिँ अरू पनि जस्तै आउटसाइड इन्सुरेन्स कम्पनीहरू पनि they are willing to give हुन्छ नि डिस्काउन्ट।
ओ आउटसाइड हो, ओके। हजुर हजुर हजुर,
ल एफएसडीमा कुदा भाइ डिस्काउन्ट लिएर चाहिँ, किनभने अहिले इन्सुरेन्स त एकदमै च्यालेन्जिङ कुरा भइसक्यो होइन।
एकदमै महँगो छ एकदमै।
सबै कुरामा हेर्दाखेरि अब हामीले यहीँ अस्टिनमा हेर्दाखेरि सिग्निफिकेन्टली नै बढेको छ होइन।
एकदमै हजुर हजुर
अनि अब दाइले भने जस्तै मलाई चाहिँ एकदमै फेसिनेटिङ लागेको कुरा, दाइले भनेको एउटा कुरा चाहिँ मेरो गाडी यहाँ बसिरहेको बेलामा अर्को घरको मान्छेलाई जोर्जटाउन पुगेर यहाँ आउने बेलासम्म हुन्छ भने why not? I think त्यही एउटा कन्सेप्ट इलोनले पनि त सुतिरहेको बेलामा तेरो गाडीले तेरो लागि पैसा कमाउँछ भने जस्तै खालको एउटा कन्सेप्ट पनि हो जस्तो लाग्छ मलाई।
अनि यसको पनि होइन, काइन्ड गोइङ ब्याक, अघि हामी किन मुभ गर्छौँ, के का लागि मुभ गर्छौँ र त्यसलाई कसरी समाधान गर्ने होइन, गाडीले नै समाधान गर्नु नपर्ला सायद, एकछिन सोचौँ होइन।
हजुर हजुर हजुर
अब एउटा कुरा त अटोनोमस गाडीको च्याप्टर क्लोज गर्दाखेरि चाहिँ हामी पहिला हिँड्थ्यौँ होइन, अघि हामीले दाल भात तरकारी खाने कुरा गऱ्यौँ, हामी
हजुर, नेपालमा
हजुर
नेपालमा गाडी पनि हुँदैन थियो, साइकल पनि हुँदैन थियो गाउँमा, we just had to walk, आफूलाई एनर्जी त चाहियो होइन, हामी दाल भात तरकारी खायौँ टन्न, it work out.
हजुर दिन्थ्यो। हजुर, चाहियो।
अनि साइकल चलाउन थाल्यौँ, त्यस पछाडि नेचुरल प्रोग्रेसन भयो एज अ ह्युम्यानिटी नै होइन।
हजुर हजुर
त्यस पछाडि मोटरहरू आउन थाल्यो होइन, मोटरहरू आइसके पछाडि these are mechanical motors होइन, लास्टमा गएर हामीले नै चलाइरहेको थियौँ है त्यतिखेरसम्म पनि, हिँड्न पनि आफै हामी फिजिकली
हजुर हजुर,
हजुर
हिँडिरहेको थियो।
हिँडिरहेको थियौँ, अनि साइकल पनि हामीले ब्यालेन्स गरेर चलाइरहेको थियौँ, हामी we were physically involve in mobility aspect right.
हजुर
त्यस पछाडि अर्को लेयरमा आउँदाखेरि चाहिँ मोटरहरू पनि स्टेरिङ होइन, अब अहिले त अटोमेटिक गाडीहरू भएको धेरै भयो, तर अब हामी स्टिक सिफ्ट चलाउने मान्छेहरूले चार हात खुट्टा होइन, यता क्लच छ, यो छ, यहाँ गियर सिफ्ट छ होइन, स्टेरिङ सबैतिर हेरिरहेछ।
हजुर
हाम्रो कग्निटिभ लोड चाहिँ यस्तो म्याक्सिमम् हुन्थ्यो क्या त्यतिखेर, किनकि गाडी चलाउनु बाहेक अर्को कुरा गर्ने चान्स छैन होइन।
हजुर, चान्स छैन,
अनि सुस्तरी त्यहाँ पनि अलि धेरै अटोनोमस कुराहरू बढ्दै गयो, क्रुज कन्ट्रोलहरूदेखि लिएर होइन, अब एडाप्टिभ क्रुज कन्ट्रोलहरू, अब लेन सेन्टरिङ कुराहरू आउन थाल्यो।
हजुर
अब हामी टाढा टाढा जान थाल्यौँ कि यो लुपबाट, जसरी हामी फिजिकली इन्भल्भ भएर the loop was always closing back to us कि अब म कन्ट्रोल सिस्टम एनालिसिस गर्छु होइन।
हो हजुर
यहाँ जहिले पनि हाम्रो दिमागले चाहिँ हामीलाई ल यसो गरे, अब घुम्ने ठाउँ आयो, दिमागले भन्यो, हाम्रो हातले यसरी स्टेरिङ घुमायो, गाडी घुम्यो।
घुमायो
So car and vehicles were extension of us as humans होइन, हामी फिजिकली इन्भल्भ भइरहेको थियौँ।
us. हजुर हो
क्रुज कन्ट्रोल अहिले पनि होइन, अब सेमाई अटोनोमस कारहरूमा पनि स्टेरिङमा हात राखिराख्नु छ, घुमाइरहेको छौँ। अब हामी चाहिँ एउटा यस्तो ट्रान्जिसनमा पुगिरहेछौँ जहाँ चाहिँ हामी फोनमा एपमा वेमो बोलायो, लुप स्टिल क्लोजेस हाम्रो हेडमै, मलाई यहाँदेखि अस्टिन जान छ, तर मेरो चाहिँ फिजिकल इन्भल्भमेन्ट चाहिँ हरायो, मेरो मेन्टल इन्भल्भमेन्ट मात्रै भयो।
हजुर, जिरो।
लुप चाहिँ स्टिल मैले क्लोज गरिरहेको छु, तर लुप चाहिँ मेरो फोन र मेरो दिमागमा क्लोज भइरहेको छ होइन।
हजुर
अब यो this is a human centric way of thinking होइन, म सबैको बिचमा छु भनेर
हजुर
हजुर
सोच्दाखेरि चाहिँ अनि घुमायो। अब कहाँ जाँदैछ संसार भन्दाखेरि सायद अब छिट्टै यो फोन पनि अब्सोलिट हुन्छ होइन, the machines and with what AI is doing होइन, भोलि एउटा टाइममा यस्तो पुग्ला, अब the next interface is, अब भविष्यको इन्टरफेस चाहिँ यहाँ गएर एप खोलेर वेमो खोजेर मलाई यहाँ जानु पऱ्यो होइन, hey take me to Austin.
हजुर
हजुर
हजुर,
Now there is a machine, it could be this machine or some different machine होइन।
or something else.
भोइस इन्टरफेस कस्तो सजिलो छ, हामी
या
हजुर
बोलेको कुरा ठ्याक्कै बुझ्यो होइन। अब म यो एआईमा चाहिँ एकोइन चाहिँ भोइसमै काम गरिरहेको छु लास्ट 3 वर्ष भयो होइन।
हजुर
मेरो आफ्नो मैले र कौशलले को-फाउन्ड गरेको कम्पनी Voice is the new interface हाम्रो मसिनसँग, होइन?
हजुर।
गएर यहाँ गएर टाइप गर्ने, यो गर्ने, एपमा गएर गर्ने सबै सक्यो। त्यो इन्टरफेस बन्द हुँदैछ भोइसले चाहिँ। अनि हाम्रो लुप चाहिँ कहाँ क्लोज हुन्छ? हाम्रो वरिपरि मसिनहरू, डिभाइसेसहरू हुन्छन्। हामीले "Hey, I need to go to Austin", मेरो अगाडि गाडी आइपुग्यो, गाडीले मलाई अस्टिन लग्यो। त्यो बिचमा मैले अरू कामहरू गर्न पाएँ। सो मोबिलिटीको हाम्रो जुन समस्या थियो, हामीले कति इन्भल्भ भएर यहाँदेखि त्यहाँ जानुपर्ने थियो, त्यो हट्यो, हरायो।
हजुर।
That freed up our time. This kind goes back to, होइन, एआईले हामीलाई कहाँ लगिरहेछ, यो सबै डिरेक्सनमा भइरहेछ कि। अब रोबोटिक्समा हामीले जुन पहिला दाल भात तरकारी हातले बनाउँथ्यौँ, अबको 2 वर्षमा दाल भात तरकारी रोबोटले आएर बनाउँछ, किनकि त्यही लेभल अफ डेक्सटेरिटी, एजिलिटी भएको रोबोट्सहरू, एक्चुएसन सिस्टमहरू प्लस दिमागहरू
बनाइदिन्छ।
प्रब्लम हुन्छ त रोशन
बनिसक्यो, होइन?
हजुर।
अब
दाइ, त्यस्तो भयो भने त के अरे दाल भात तरकारी मात्र होइन, दाल भात तरकारी पडकास्ट पनि सबै रोबोटले बनाइदिन्छ क्या हो?
झुवाइँ पाओस्। हजुर, होइन, त्यहाँ पनि जान्दा एकदम क्रिटिकल कुरा गर्नुभयो, होइन?
हामी नै नचाहेला, हामी तिनजनालाई रिप्लेस गरेर।
त्यो चाहिँ मेरो सबैभन्दा ठुलो फियर पनि हो क्या दाइ। लाइक त्यो मैले दाइसँग कुरा गर्दाखेरि भन्थेँ कि दाइलाई काटेँ मैले, हुन्छ नि, एआईले चाहिँ ह्युमन एक्जिस्टेन्स लिएर जान्छ भन्दाखेरि दाइले हामी मान्छे हो, एउटा स्विच हुन्छ एआई बन्द गर्ने भन्ने खालको दाइको ऊ थियो भने मैले चाहिँ होइन, मेरो एक्जिस्टेन्स हुनलाई त मलाई मेरो म के गरिरहेको छु भन्ने कुरामा म रियल स्टेट ब्रोकर हो भन्ने एउटा कुरा छ नि त।
हजुर हजुर, भन्नु। हजुर हजुर
अब त्यो कुरा पनि एआईले गरिदिइसकेपछि मेरो यहाँको एक्जिस्टेन्सियल कुरा के हो त?
हजुर, म त्यहाँनिर जान्छु है।
हजुर
Kind of closing the loop there. अघि मैले human centric way of thinking भने नि, यहाँनिर एउटा फ्याक्सन छ, ह्युमन भर्सेस एआई भन्ने ठुलो डिबेट भइरहेछ, एउटा आर्टिफिसियल इन्टेलिजेन्स भनिरहेछौँ।
हजुर
तर मलाई चाहिँ I think about this thing so much, होइन? म मेरो को फाउन्डरसँग पनि बसेर यति कुरा गरेर हुन्छु, is it really artificial? मलाई चाहिँ कस्तो कस्तो लाग्छ भन्दाखेरि यो जुन इन्टेलिजेन्स छ, this is extension of us. जसरी गाडी हाम्रो एक्सटेन्सन भयो हामीलाई मोबिलिटीमा हेल्प गर्न, जुन चाहिँ अहिले ट्रान्सफर्म हुँदै हुँदै हुँदै, होइन, एपमा र हाम्रो भोइस इन्टरफेसबाट गाडीले हामीलाई हेल्प गरिरहेको छ।
हजुर
तर लुप चाहिँ लास्टमा गएर हाम्रै दिमागमा क्लोज भइरहेछ क्या। हाम्रो डिजायर, हाम्रो
ओके,
हजुर
इन्टेन्ट छ नि, अब हाम्रो इन्टेन्टहरू, डिजायरहरू, these things are biological, right?
हजुर
अब शताब्दीौँदेखि मान्छे has been growing and exploring and आफू एक्सप्यान्ड गरिरहेछ ह्युम्यानिटी, होइन? There may be so many things in you, होइन? हाम्रो इन्टेन्टहरू कुनै चाहिँ म यहाँदेखि अस्टिन जान्छु भन्ने एउटा डिरेक्ट इन्टेन्ट होला, कुनै इन्टेन्टहरू हिडन इन्टेन्टहरू होला क्या।
हजुर
अबको एआईको वर्ल्डमा the loop is still going to come back and close with the humans. तर हामी आफै अवेर र अनअवेर भएको कुराहरू पनि एआईले अब गरिदिन थाल्छ क्या।
हजुर
काम गर्ने हामीले आजको स्टेटमा जुन काम गऱ्यौँ, यो सेटअप गऱ्यौँ, होइन, अब यहाँ ड्राइभ गरेर आयौँ, खाना पकायौँ, यो सब काम हराउँछ। मैले जुन काम गरिरहेको छु मेरो कम्पनीमा, होइन, एज अ फाउन्डर जे जे काम गरिरहेको छु, मार्केटिङदेखि लिएर यो सबै काम जान्छ। It's just the matter of time, होइन?
हजुर हजुर
अर्को 2-3 वर्षमा, अब यो कुरा 2-3 वर्ष भयो, होइन, यो हामी एक्टिभली कुरा गरिरहेको कुरा हो। तर लास्टमा गएर लुप चाहिँ still it closes back to human, किनकि हामी चाहिँ perhaps we are the center of everything. अनि AI is an extension of our brain. जसरी गाडी हाम्रो फिजिकल एक्सटेन्सन भएको थियो हामीलाई मोबिलिटीमा हेल्प गर्न, एआई चाहिँ insane amount of data process गर्नु पऱ्यो अब हामीलाई, होइन?
हजुर
हजुर हजुर।
हाम्रो नेचुरल प्रोग्रेसन कहाँ हो त? हामी कहाँ जाँदैछौँ, होइन? यो पृथ्वीबाट यहाँ विभिन्न कुराहरू एक्सप्लोर गऱ्यौँ, कति एक्सप्लोर गर्नु नि बाँकी होला, होइन?
हजुर
We're going out.
हजुर
हामी मल्टिप्लानेटरी स्पिसिस बन्ने भनिरहेछौँ, होइन? यहाँ मस्कले भनिरहेको हुन्छ, कन्सियसनेस चाहिँ अब बाहिरसम्म स्प्रेड गर्ने, perhaps we are the only conscious being in this entire universe, होइन?
हजुर
So we gotta maintain that भन्ने कुरा डाभोसमा गरिरहेको थियो, होइन?
हजुर
सो बाहिर कसरी जाने भन्दाखेरि बाहिर is challenging. This is जुन लेभलमा हामीले एज ह्युमन्स र हाम्रो अहिलेको आर्टिफ्याक्ट्स र कन्स्ट्रक्टले चाहिँ डेटा प्रोसेस गरेर हामीले डिसिसन बनाउँछौँ नि, त्यो इनफ भएन।
हजुर
So what was the next natural evolution is we needed this insane intelligence, होइन, insane level of data processing, insane level of systems that do work for us.
हजुर
So AI चाहिँ हाम्रो दिमागको एक्सटेन्सनहरू हो, होइन, जसले चाहिँ हामीलाई बाहिरको यो जुन युनिभर्स छ, यहाँ भएको यो एक्सप्लोरेसनमा हामीलाई चाहिँ खुड्किलाहरू चल्न हेल्प गरिरहेछ अहिले क्या।
त्यो हजुर दाइलाई होइन होइन, ठिक छ, होइन होइन, ठिक छ दाइ।
म चाहिँ त्यसरी सोच्छु है। यो धेरै टाढा गयो मोबिलिटीबाट, we can come back to mobility.
I think let's move on to AI।
हजुर
त्यसमै इन्ट्रेस्टिङ टपिकमा कुरै गर्दाखेरि चाहिँ त्यही अब I'm referring back to Davos, Elon मस्कको इन्टरभ्यूमा उसले के भनिरहेको थियो भने यो इयरको एन्डसम्म चाहिँ एउटा इन्डिभिजुअल भन्दा धेरै ट्यालेन्टेड चाहिँ एआई हुन्छ, होइन?
हजुर हजुर
अनि नेक्स्ट 5 इयर्समा चाहिँ पुरै ह्युमन, पुरै विश्वको ह्युमन भन्दा पनि धेरै चाहिँ एआई ट्यालेन्टेड हुन्छ भनेर भनेको छ, होइन? जुन दाइले त्यो लुपको कुरा गरिरहनु भएको छ नि, मैले त्यसलाई कसरी कनेक्ट गरेर दाइलाई एआईको एउटा प्रश्न चाहिँ, सिम्पल प्रश्न चाहिँ थ्रेट के हो एउटा एआईको कुरामा, होइन?
हजुर हजुर
एआई चाहिँ कसरी ह्युमन एक्जिस्टेन्सको लागि तपाईँलाई के के कुरामा डर लाग्छ भन्ने कुरा भयो, होइन?
हजुर
अनि अर्को चाहिँ यो रेगुलेटरी बडीको कुराहरूमा पनि अब गभर्नेन्स कसरी हुन्छदेखि लिएर, होइन?
हजुर
एउटा देशले त I think एआईवाला उनी पनि बनाइसकेको छ, मैले देशको नाम बिर्सेँ, होइन?
हजुर
तर यस्तो कुराहरूमा चाहिँ जस्तै एको विनकै कुरा गर्दाखेरि दाइहरूले फाउन्ड गर्नुभएको कम्पनीले चाहिँ एकजना मान्छे जो रिसेप्सनिस्ट थियो, त्यसको एक्जिस्टेन्स त उसले म के गर्छु भन्दाखेरि I was a receptionist एउटा कम्पनीमा भन्ने कुरामा ऊ त्यहाँबाट निक्ल्यो, किनभने त्यो एआईले नै गरिदिन सक्ने भयो।
हजुर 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 गरिदिन्छ।
अब त्यो पनि कुन लेभलमा भन्दाखेरि रिसेप्सनिस्टले यो मसँग रिसा छ कि छैन भन्ने कुरा थाहा नपाए पनि एको विनको चाहिँ मैले दाइको पोस्टहरू हेरिरहेको हुन्छु, you guys can know कि उसले कुन टोन अफ भोइसमा बोल्दाखेरि ऊ रिसाइरहेछ कि उसको एक्सपिरियन्सले ऊ खुसी भएर बोलिरहेछ, अनि त्योसम्म पनि त्यो एउटा मेट्रिक निकालिदिन सकिरहेछ।
हजुर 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 हजुर
सेन्टिमेन्ट।
हजुर
सेन्टिमेन्ट एनालिसिसहरू गरिरहेको छ।
हजुर
हजुर
अब एकैछिन मेरो कम्पनीको बारेमा कुरा गरौँ क्विकली है।
हजुर।
मैले एरोस्पेस सबै छोडेर चाहिँ नोभेम्बर 2022मा एक्वेन सुरु गरेँ along with my co founder Kaushal.
हजुर
यो चाहिँ सुरुमा कौशलको आइडिया थियो, he pitched the idea. उसलाई मैले चिने चाहिँ 3-4 वर्ष, 4-5 वर्ष भइसकेको थियो।
हजुर
अनि यो आइडिया पिच गरिसके पछाडि यो च्याट जिपिटी पब्लिक पनि भइसकेको थिएन होइन।
हजुर
उसले अर्ली जिपिटी मोडलहरू एक्सेस गरेर he was tinkering with it. अनि त्यसको एउटा बिजनेस केस होइन, अब यो संसार चाहिँ चेन्ज हुँदैछ होइन, a massive change is coming भन्ने कुरा अभियस भयो होइन जिपिटी पब्लिक हुनभन्दा अगाडि। अनि त्यही बिचमा हामीले ल this is the right opportunity, यहाँ सबैजनाले आफ्नो आफ्नो एङ्गल लिएर अब जेनरल इन्टेलिजेन्स छ, हामीले जुन जिपिटी अहिले एक्सेस गर्न पाइरहेछौँ होइन, जेनरल इन्टेलिजेन्स पनि लास्ट 3 वर्षमा आकाश पाताल गइसक्यो होइन।
हजुर
जस्तै 3 वर्ष अगाडि जिपिटीलाई चाहिँ हामीले सबै कन्टेक्स्ट फिट गरेर म फलानु यस्तो पडकास्ट गर्दैछु, यस्तो यो मान्छे यस्तो सबै कुरा दिएर एउटा क्वेसन सोध्यो भने कोहेसिभ र राइट आन्सर दिन्थ्यो होला। आज तपाईँ आ गर्दा अलङ्कार बुझ्ने भन्छ नि नेपालीमा, अब तपाईँको इन्टायर कन्टेक्स्ट इस्टाब्लिस भइसक्यो, यो मोडलहरू यति राम्रो भइसक्यो कि आज होइन।
हजुर हो
अब I don't want give GPT examples, I think GPT is kind going downhill होइन। म चाहिँ धेरै अहिले एन्थ्रोपिक क्लडदेखि जेमिनाई धेरै युज गरेर हुन्छु।
हजुर हजुर
यो मोडलहरू यस्तो एउटा लेयरमा आइसक्यो कि अहिले। अनि मेरो विचारमा यो general intelligence is going to be abundant, जसरी हामीले अहिले सास फेर्छौँ नि त्यस्तै general intelligence is going to be cheap and abundant. अब यो जेनरल इन्टेलिजेन्स, यो मोडलहरू, यो इन्टेलिजेन्स लेयर युज गरेर कहाँ प्रयोग गर्ने त?
हजुर
हाम्रो कम्पनी पनि प्रयोगमा आइरहेछ अहिले, धेरै कम्पनी, धेरै बिजनेस, धेरै पैसा चाहिँ प्रयोगमा आइरहेछ होइन। अब हामीले कहाँ प्रयोग गर्ने भन्दाखेरि सबैजनाको आफ्नो आफ्नो एङ्गल हुन्छ। हामीले चाहिँ सुरुमा कम्पनी खोल्दाखेरि यस्तो खालको टेक्नोलोजी आउँदाखेरि चाहिँ जहिले पनि एन्टरप्राइजहरू होइन, मिड मार्केटहरू, ठुलो कम्पनीहरूले एक्सेस पाउँछन् होइन, त्यो कुरा प्रयोग गरेर उनीहरू अझै धेरै फड्को मार्न सक्छन् होइन।
हजुर
They go take multiple steps अनि they progress with it.
हजुर
Historically जहिले पनि यस्तो खालको टेक्नोलोजीहरू चाहिँ सानो बिजनेसहरूले होइन, जेनरल म्यासेसमा चाहिँ सजिलै आउँदैन। सो हामीले चाहिँ के एउटा मिसन बनायौँ भन्दाखेरि let's make this tech accessible to all the businesses होइन, SMEs, small to mid size business भन्छन् होइन।
हजुर
त्यो मिसन लिएर हामी गयौँ अनि हामीले छिट्टै नै नोभेम्बर 30मा जिपिटी पब्लिक भयो। हामी कम्पनी खोलेको एक महिना भएको थियो, त्यसको अर्को एक डेढ महिनामा हामीले प्रोटोटाइप बनायौँ, त्यसको अर्को एक डेढ महिनामा हामीले बेटा लन्च गऱ्यौँ। हाम्रो पेइङ कस्टमर आइसकेको थियो 3 महिनामा होइन, पेइङ कस्टमरहरू बढिरहेको थियो त्यतिखेर। अब हामीले चाहिँ कसलाई हेल्प गरिरहेछौँ आज भन्दाखेरि अब क्यालिफोर्निया निभाडाको जिफी ल्युबहरूले हाम्रो प्लेटफर्म युज गरिरहेछन्।
अब फार्मर्स इन्सुरेन्सदेखि लिएर अनि डालसको, यता मायामीको इन्जुरी ल फर्महरू, त्यो यत्रो ठुल्ठुलो बोर्ड हुन्छ नि,
हजुर हजुर
हजुर हजुर।
अनि त्यहाँ फोन गऱ्यो भने चाहिँ हाम्रो एजेन्टले उठाउँछ, सबै कुरा प्रोसेस गर्छ होइन। कति धेरै हेल्थ केयर फेसिलिटीहरूले युज गरिरहेछन् होइन, all the way up to Fortune 40 कम्पनीहरूको लागि पनि हामीले प्रोजेक्टहरू गरिरहेछौँ होइन।
ओके।
अब पाइलटहरू प्रोग्रेस भइरहेछ अहिले।
हजुर
सो हामीले यस्तो पावरफुल प्लेटफर्म बनायौँ कि जसले जहाँ चाहिँ कुनै पनि मान्छे गएर मलाई एउटा एआई एजेन्ट बनाउनु पऱ्यो, मेरो बिजनेसको कुनै फङ्सन, कम्युनिकेसन फङ्सनहरू अटोमेट गर्नु पऱ्यो भन्यो भने चाहिँ हाम्रो प्लेटफर्ममा गएर सजिलै बनाउन सक्छन् उनीहरूले होइन। अब it's been a journey last 3 वर्षमा होइन, किनकि लास्टमा हामीले पनि अन्डरलाइङ मोडल्सहरू चाहिँ जिपिटीदेखि लिएर जेमिनाईदेखि लिएर जे जे अभाइलेबल छन्, कन्सटेन्टली टिङ्करिङ होइन, कसले के काम कति राम्ररी गर्छ भनेर हामीले एक्सपेरिमेन्ट टेस्ट गरिरहेको हुन्छ। त्यसको बेसिसमा हामीले यो आर्किटेक्चरहरू, हाम्रो अफरिङ, हाम्रो प्रडक्ट त्यही अनुसार त्यसमै माथि बनाएर चाहिँ दिइरहेको छौँ। बिजनेसहरूले भ्यालु पाइरहेछौँ, अब पाइरहेछन्। हाम्रो मेन फोर्टे चाहिँ कसरी सजिलो बनाउने त, किनकि एआई एजेन्ट भन्दा बित्तिकै आम मान्छेलाई त यो त म त जान्दैन होइन, this कम्प्लिकेटेड थिङ भन्ने हुन्छ होइन।
हजुर
तर उनीहरूलाई कसरी सजिलै चाहिँ एजेन्ट बनाएर डिप्लोय गर्ने स्टेजमा पुर्याउने त भनेर हामीले यो टेक्नोलोजीलाई सिम्प्लिफाई गर्न चाहिँ लास्ट 3 वर्ष स्पेन्ड गऱ्यौँ होइन।
हजुर।
हजुर
यो प्रोसेसमा अब धेरै कुरा सिकियो। तर या हाम्रो in general we are enabling businesses to automate and be on the bleeding edge होइन। अब कम्प्लेक्सिटीहरू सबै हटाएर जुन भ्यालु क्रिएट गर्ने कुरा छ यो बिजनेसहरूको लागि हामीले त्यो गरिरहेको छौँ। अनि there is a massive opportunity. अघि मैले सुरुमा भने जस्तै धेरै हामी जस्तो कम्पनीहरू चाहिँ एन्टरप्राइजहरूलाई सर्भ गरिरहेछन् होइन।
हजुर
अनि there is a lot of money with enterprise, तर हामी चाहिँ मासमा स्केलमा कसरी लाने भनेर त्यो स्पेसमा काम गरिरहेछौँ। अनि it's a unique space अनि भेरी च्यालेन्जिङ स्पेस।
हजुर। हामी एकोविनको वेबसाइट र दाईको ऊ पनि हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन, so that you guys can play around.
हजुर हजुर या हजुर
यस्तो रमाइलो छ, मैले चाहिँ एकचोटि हुन्छ नि हेर्न पाएँ, अनि आफैले के के गर्न लगाउने, के भन्न लगाउने कुराहरूदेखि लिएर आफैले इनपुट गराउन पाउने त्यो कुराहरू, I mean म भन्दिनँ, I don't wanna be त्यो हुन्छ नि सबै कुरा हजुरहरू ट्राई गर्नुहोस्।
हजुर
एकोविनको हामी वेबसाइट पनि राखिदिन्छौँ, दाईको लिङ्कडिनको लिङ्क पनि राखिदिन्छौँ, if you are okay with that होइन।
हजुर yeah absolutely. मलाई if you guys wanna reach out होइन, अब लिङ्कडिनमा खोज्नुहोस्, गुगलमा आशिष घिमिरे नखोज्नुहोस् किनकि म हराउँछु, धेरै आशिष घिमिरे छन् होइन।
होइन दाइ, अब जस्ट टु हजुर
अनि I wanna touch on one thing है quickly, I know kind of running out of time. अघि एआईको सेफ्टी होइन, अब यहाँ ब्याड एक्टर आयो भने के हुन्छ भन्ने कुराहरू भएको थियो।
हजुर
I think it's a really challenging conversation के आज जसरी एरोस्पेस जस्तो झ्यापझुप्प होइन, कमर्सियल एभिएसन जसरी रेगुलेट गर्ने बित्तिकै इनोभेसन गेट्स कट डाउन होइन।
हजुर
One of the reason I left aerospace was too slow. अनि यो स्पेसली एफएसँग काम गर्न थालेपछि डिजाइन इन्जिनियरहरूले नयाँ इनोभेटिभ आइडियाहरू ल्याउँदाखेरि, टिमहरूले नयाँ इनोभेसनहरू ल्याउँदाखेरि चाहिँ हुँदैन हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन भन्ने एउटा साइकलमा छिरेँ म होइन। अनि तर अब it's a necessary thing too, किनकि अब एयरक्राफ्ट माथिबाट फुत्तै झर्न त भएन होइन।
हजुर
त्यो रिलायबिलिटी र सेफ्टी मेन्टेन गर्नको लागि त्यो रिगर पनि आवश्यकै थियो होइन। सो अहिले अब एआई पनि कस्तो फेजमा छ भन्दाखेरि I think हामी मासमा पुगेकै छैनौँ होइन। हामी स्टिल यो I consider this a bubble होइन। अब यो अब मान्छेहरूले ग्लोबली नै च्याट जिपिटी अलिअलि थाहा पाउन थाल्यो अहिले। अब मासमा जानभन्दा अगाडि चाहिँ यहाँ यो फन्डामेन्टल यो ग्राउन्ड लेयर मोडलको माथि चाहिँ धेरै एप्लिकेसनहरू बन्दैछन् होइन। अहिले तुरन्त आएर रेगुलेट गर्दाखेरि चाहिँ यो इनोभेसन नै अलिकति ड्राई अप हुन हुन्छ नै होइन।
ओके, सक्छ कि?
अनि यहाँनिर अर्को गेम के पनि भइरहेछ, कुन देशले कहाँको मोडल कसले कति प्रोग्रेस गर्यो होइन।
हजुर
अब युएसले सबै ढोकाहरू खोल्न खोज्दैछ होइन, खोलिरहेछ। It kind goes back to the geopolitics अनि ग्लोबली चाइनामा कति एडभान्समेन्ट भयो होइन।
हजुर
यो AI race is a critical race, किन भन्दाखेरि मेरो विचारमा एज ह्युमन्स अघि हामीले गरेको कुराहरू हामी बाहिर जान खोज्दैछौँ होइन।
हजुर
Who has insane level of intelligence, कुन कम्युनिटी, कुन संसारको कुन कम्युनिटी चाहिँ पहिला जाने, यो रेस त छँदैछ नि यहाँ होइन।
छँदैछ एनर्जीको कुरा होइन।
हजुर, एनर्जीको कुराहरूदेखि लिएर, किनकि यो एआईलाई चाहिँ सस्टेन गर्नको लागि insane amount of energy production गर्नुपर्छ होइन।
सो यो सबै कुरा नेभिगेट हुँदै गर्दाखेरि खोल्नुपर्ने आवश्यकता पनि छ सो that innovation continues. तर ब्याड एक्टर आएर चाहिँ भएकै कुरा पनि पुरै ध्वस्त पार्ने स्थितिमा पनि पुग्न हुँदैन होइन, as a global community. So I think अब यो चाहिँ कहाँनिरबाट सल्भ हुनुपर्छ मेरो विचारमा भन्दाखेरि, कुनै गभर्मेन्टले होइन आधी मात्र कुरा बुझेको मान्छे आएर माथिबाट रेगुलेसन पेलाउनु सट्टा जुन ग्राउन्ड लेयर मोडलहरू बनाइरहेको कम्पनीहरू छन् नि, ओपन एआई भयो, एन्थ्रोपिक भयो, जेमिनाई भयो, सबै यो कम्पनीहरू they gotta build the community where they actively discuss some of the challenges होइन।
हजुर।
अनि कस्तो खालको च्यालेन्जेसहरू छन् त, कुन च्यालेन्जेस चाहिँ एकदम क्रिटिकल छ, if this is a critical challenge maybe यसलाई मोडल लेभलमा एड्रेस गरौँ होइन बाहिर, किनकि त्यही मोडलमा एप्लिकेसनहरू बनिरहेछन्।
हजुर।
मेरो एप्लिकेसन छ, तमाम कम्पनीहरू अहिले जुन एआईको इनोभेसनको ग्याप जसले जसले ब्रिज गर्दैछन् होइन। अब एउटा पोइन्टमा अघि हामीले भने जस्तै हामीले आज गर्ने काम हामीले गर्नु पर्दैन होइन, तर त्यहाँ नपुग्दासम्म there so much opportunity के अर्को नेक्स्ट 3, 4, 5 वर्षमा केही गर्ने हो भने this is the time होइन।
पर्दैन। हजुर। हजुर।
त्यो अपर्च्युनिटी सानो सानो कुराहरू ग्यापहरू ब्रिज गर्दाखेरि चाहिँ एप्लिकेसन्सहरू बनिरहेछन्, तर यो एप्लिकेसनहरूमा चाहिँ ब्याड एक्टरले ब्याड प्र्याक्टिस गरेर होइन हाम्रो सोसाइटीको फेब्रिकै कोल्याप्स गर्न सक्छ होइन।
हजुर।
अनि कसरी पनि कोल्याप्स गर्न सक्छ भन्दाखेरि हामीले अस्ति कुरा गर्दै थियौँ होइन, everything is content, we are what we eat and what we think होइन।
थिङ्क।
अब हामी दाल भात तरकारी खाइराख्यौँ, हामी नेपाली भयौँ भने 3-4 दिन खायौँ, हामी नेपाली भयौँ। अब हामीले हाम्रो इन्स्टाग्राममा, टिकटकमा, युट्युबमा जुन रिलहरू आयो, जे इन्फर्मेसन हामीले सोकिन गऱ्यौँ, हामी मान्छे हाम्रो थट प्रोसेस इमेजिनेसन त त्यही त,
हजुर।
त्यही नै गइरहेछ।
अनि हाम्रो सोसाइटीको फेब्रिकै त्यही हो नि।
हजुर।
तपाईँको मेरो होइन, एज अ कम्युनिटी हाम्रो फेब्रिक कहाँ छ त होइन।
हजुर।
एउटा ब्याड एक्टरले आएर चाहिँ क्विकली यो फेब्रिक चाहिँ डिस्टोर्ट गरिदिन सक्छ आज होइन, किनकि जुन स्केलमा चाहिँ यो डिपफेक्सहरू
हजुर। हजुर।
हो।
बनिरहेछन् होइन। So I think it's a very important conversation. तर यो कन्भर्सेसन चाहिँ मोडल प्रोभाइड गर्ने, इन्टेलिजेन्स मोडल प्रोभाइड गर्ने जुन ग्राउन्डको लेयर छ नि, त्यो लेयरबाट चाहिँ कुन कुरा कति इम्पोर्टेन्ट छ, कुन कुरा इम्पोर्टेन्ट छैन भनेर क्लासिफाई गरेर त्यसको बेसिसमा चाहिँ एड्रेस गर्नुपर्छ होला।
हजुर।
I don't know.
हजुर दाइ। सो दाइ, अब I think let's wrap it up in यो I think हाम्रो लास्ट प्रश्न पनि हुन दाइसँग, दाइको केही छैन भने लास्ट प्रश्न चाहिँ दाइ, अब हजुरले यो एआईकै कुरा गर्दै गर्दाखेरि यो हुन्छ नि एकोविनको कुरा गऱ्यौँ, हजुरले जुन त्यो ब्रिज ग्याप गर्ने कुरा गर्नुभयो होइन, 10 वर्ष चाहिँ आशिष दाईको लागि 10 वर्षपछि चाहिँ with AI involved, with everything going on in automation, where do you see yourself personally, yourself?
हजुर हजुर। No, that's a really amazing question होइन। हामी सबैको दिमागमा कुनै न कुनै क्यापासिटीमा घुमिरहेछ होइन। हामीले कि त मान्छेहरूले भनेको सुनेका छौँ होइन, ठुल्ठुलो people we look up to होइन, maybe we don't look up to him in some regards होइन, तर कुनै टेक र इनोभेसनको कुरा गर्दाखेरि यो Jensen Huang, all these people, अहिले इनोभेट गरिरहेको मान्छेहरूले भनेको कुरा पनि सुनेको छौँ, ओ मेरो त काम हुँदैन।
हजुर।
I think it's a fact. अबको 3-4 वर्ष मैले आज जे गरिरहेको छु त्यो मैले अझै गरिरहेको छु भने there something wrong there होइन।
हजुर।
अब एज अ कम्पनी हामीले आज पनि हाम्रै आफ्नो कम्पनी पनि कसरी अपरेट गर्छौँ भन्दाखेरि मैले आज केही काम गरिरहेको छु र यो हप्तामा त्यो काम चारचोटि गर्नुपर्छ भने I build the system to do that job instead of me doing it होइन रिपिटेडली।
Awesome. हजुर।
रिपिटेटिभ मन्डेन त एआईले अलमोस्ट सल्भ गर्न थालिसक्यो, त्योभन्दा एक लेयर माथिको पनि सल्भ गर्दैछ होइन। सो ग्रेजुअली हामी एउटा यस्तो संसारमा जाँदैछौँ जहाँ गाडीहरू आफै चल्छन्, खाना आफै बन्छ होइन।
हजुर।
हामीले जे आज काम सोच्छौँ त्यो काम हाम्रो लागि रहँदैन।
हजुर।
So what do we do?
Yes.
That's a million dollar question and people are wondering.
Question.
त्यो स्टेटमा सोसाइटी पुगिसकेपछि अब भने जस्तो छिटो नपुग्ला, ब्लिडिङ एज अलि छिटो पुग्ला, कुनै चाहिँ अर्ली एडाप्टर्सहरू अलि छिटो पुग्लान् होइन। कुनै देश, कुनै कम्युनिटी, कुनै सोसाइटी, कुनै कम्पनीहरू, बिजनेसहरू, इन्डस्ट्री अलिक ढिलो पुग्ला। ढिलो चाँडोको मात्र कुरा हो, त्यहाँ चाहिँ डेफिनेटली पुग्छन्।
हजुर।
तर the way things are shaping right now, I think यो हामीले सोचेभन्दा अलिक छिटै नै हुन्छ होइन। तर पुगेपछि हामीले के गर्ने भन्ने कुरा भयो। This kind of goes back to अघिको conversation. These are my thoughts, I could be wrong. यो कसैलाई पनि थाहा छैन।
हजुर।
अहिले एन्थ्रोपिकको सिइओलाई गएर सोध्यो भने उसलाई पनि थाहा छैन अर्को 5 वर्षमा के हुन्छ। तर I personally think we need to start looking inward होइन।
हजुर।
हामीले बाहिर धेरै हेऱ्यौँ, तर I think there is a need होइन। हामी ह्युमन चाहिँ we are driven by curiosity होइन, इमेजिनेसन होइन,
हजुर।
Purpose.
we are creative अनि पिपल होइन। हामी चाहिँ भित्रै डिग इन गरेर we need to learn to be stable, be happy and content होइन।
Okay.
I think that's gonna collectively guide the humanity to take the next steps होइन। What that next step is, I don't I mean, I cannot sit here today and tell anyone, okay, संसार चाहिँ यहाँ जान्छ, 5 वर्षमा यस्तो हुन्छ है भनेर।
I don't know. हजुर हजुर हजुर
I think सायदै कोही मान्छेहरूलाई थाहा छैन। तर एउटा नेचुरल प्रोग्रेसन चाहिँ हामी मल्टिप्लानेटरी स्पिसिस बन्छौँ भन्ने डिरेक्सनमा गइसक्यो, किनकि आजभन्दा 50-60 वर्ष अगाडि जुन रेटमा रकेटहरू यहाँबाट बाहिर जान्थे, आज that has change.
हजुर हजुर
दिनदिनै we're shooting outside. Why are we shooting outside?
Yeah.
We want to learn more about what's out there.
हजुर
त्यही कुरा प्रोसेस हामीलाई एआईले, यो सिस्टमहरूले हामीलाई त्यहाँ जान सहयोग गर्छन् होइन। तर हाम्रो रोल ठ्याक्कै के हुन्छ, जेनरल मान्छेको रोल के हुन्छ थाहा छैन। तर what we can do is start looking inward मेरो विचारमा।
हजुर।
Okay. Yeah.
That's yeah.
Very, very deep.
I think सबैजनालाई फेरि पनि यो end of the podcast, I think it's in a very high note, start looking inward. अनि हामी धार्मिक वेमा पनि सोद्धाखेरि कम्युनिटीमा पनि लाइक हुन्छ नि, हिन्दू, बुद्धिस्ट, यो कुराहरूमा पनि looking at inward, you need to know yourself भन्ने कुराहरू नै हुन्छ होइन।
हजुर हजुर
अनि अब कता जाँदैछ भन्ने कुरा is still a big question for सबैजनालाई, इन्क्लुडिङ आशिष दाई, who is working to bridge that gap होइन।
हजुर हजुर
त्यही छ। अब त्यही अघि भने जस्तै गरेर हामी दाईको लिङ्कडिनको लिङ्क अनि त्यसपछि दाईको कम्पनीको लिङ्क, हजुरहरू स्मल टु मिडियम बिजनेस चलाइरहनु भएको छ भने please give it a try. It's phenomenal. Real स्टेटमा पनि धेरैजना रियल्टरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि I think it will be a really good thing to look at it.
हजुर
I myself am looking at it as well होइन। एकोवेन हेरिदिनु होला। अनि I really wanna thank Ashish दाई for giving us this time. मैले एकदमै सर्ट नोटिसमा दाइलाई फोन गर्दाखेरि पनि दाइले समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। And this is not gonna be the last conversation, will much likely, I think धेरै कुरा अझै हामीले एक्सप्लोर गर्न सक्थ्यौँ होइन। यो टाइम कन्सट्रेन्टको कुराले गर्दाखेरि अलिकति छिटो उ गर्नु पऱ्यो भने I think it will be so much fun to talk about. I wanna talk about AI in geopolitics होइन। दाइले त्यो भनेको टपिक अब त्यो फेरि लेन्दी कन्भर्सेसन हुन्छ होला।
हजुर, एकदमै।
सो आशिष दाई will be back again in Dal Bhat Tarkari podcast. अनि आजको लागि चाहिँ thank you again. Any last words दाइलाई for our viewers, and then we can wrap it up?
First of all, I would like to congratulate you guys. यो पडकास्ट सुरु गर्नुभयो होइन। मैले योभन्दा अगाडिको एपिसोड पनि अलिकति हेरेको थिएँ। I really appreciate how you think about things होइन। मान्छेहरूलाई अहिले सोसाइटीलाई चाहिएको कुराहरू के छ, how do we progress भन्ने कुराहरू होइन, बाहिर ल्याइदिनु भयो। अब स्पेसली इन नेपाली कम्युनिटीमा होइन के हुँदैछ, how can the country benefit from this होइन। हामीले अब कतिवटा कुराहरू त्यहाँ गर्न पाएनौँ, नेपालको आफ्नो पोलिटिक्स, नेपाल कहाँ छ अहिले होइन,
हजुर हजुर,
हजुर हजुर।
अपर्च्युनिटी के छ देशको लागि भन्ने कुराहरू मेबी नेक्स्ट उसमा गरौँ। तर please continue this. This is amazing in general for audience. मेरो विचारमा एआईले मेरो जब लगिदिन्छ भनेर फ्रिक आउट हुनुभन्दा पनि अबको 3-4 वर्षमा चाहिँ how can I personally bridge the gap होइन। अहिले धेरै कुरा सिक्न सकिन्छ, धेरै कुरा छिटो बिल्ड गर्न सकिन्छ होइन। अपर्च्युनिटी धेरै नै छ अबको 4-5 वर्षसम्म होइन। त्यस पछाडि के हुन्छ, collectively as a human community will have to figure that out होइन। तर या, मेरो जेनरल लास्ट वर्ड चाहिँ त्यही नै हो।
Okay.
हस्, thank you so much. We check out now from Dal Bhat Tarkari podcast. Please do follow us in our social medias, TikTok, Instagram, Facebook, अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई सबै साथको र सहयोगको लागि।
धन्यवाद, नमस्कार।
नमस्ते, thank you.